दर्शकवृन्द, यति बेला हामी बल्खुमा रहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बागमती प्रदेशको आयोजनामा आज बृहत खबरदारी सभा भइरहेको छ र हामी बल्खुमा छौँ र बल्खुमा यति बेला राप्रपाका समर्थकहरू र त्यसै गरी राप्रपा लगायतका राजावादी सङ्घ संस्थाहरूको आउने क्रम जारी छ। अहिले हामीले दृश्यमा पनि यहाँलाई देखाइरहेका छौँ। यहाँ राप्रपाका समर्थकहरू त्यसै गरी राज संस्था समर्थकहरूको उल्लेख्य सङ्ख्यामा आउने क्रम जारी रहेको छ र विशेष गरेर चैत 15 गतेको जुन घटना थियो, राज संस्थावादीहरूले जुन प्रदर्शन गरेका थिए त्यो प्रदर्शन पछाडि राप्रपा अलिकति हच्किएको अवस्था पनि छ र आजको यो बृहत खबरदारी सभालाई सभ्य र भव्य बनाउनका लागि सम्पूर्ण तयारी राप्रपाले गरेको छ र विशेष गरेर राप्रपाले राज संस्थाको पुनर्स्थापना, हिन्दू राज्य कायम हुनुपर्ने र त्यसै गरी चैत 15 गते वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेरलाई जुन पक्राउ गरेको थियो रिहाई गर्नुपर्छ भन्ने विभिन्न मागसहित त्यति बेला राप्रपा सडकमा उत्रिएको छ र आज बल्खुमा यति बेला बृहत खबरदारी सभाको तयारी भइरहेको छ र विभिन्न स्थानबाट र्याली आउने क्रम पनि जारी छ। हामीले यहाँलाई दृश्यमा देखाइरहेका छौँ। अहिले स्टेज लगायतका स्टेजहरू बन्ने क्रम पनि जारी छ र विशेष बिस्तारै नेता र त्यसै गरी कार्यकर्ताहरूको आउने क्रम पनि जारी छ र राप्रपाले आजको यस खबरदारी सभालाई भव्य बनाउनको लागि चाहिँ 500देखि 1000को सङ्ख्यामा स्वयंसेवक पनि परिचालन गरेको छ भने राप्रपा सचेत देखिएको छ। आजको यो बृहत सभा शान्तिपूर्ण रूपमा, यो खबरदारी सभा शान्तिपूर्ण रूपमा चाहिँ कसरी सफल बनाउने भनेर राप्रपा सफल सचेत पनि देखिएको छ। हामी यहाँ कुराकानी क्रमलाई जोड्न चाहन्छौँ। यहाँ न्यूज 24मा स्वागत छ।
हजुर, धन्यवाद।
कुन ठाउँबाट आउनुभयो?
गोर्खा पालुङटार।
हजुरको नाम चाहिँ?
मेरो गोपाल बहादुर थापा।
जस्तै अब आज यहाँहरूले बृहत खबरदारी सभा गरिरहनु भएको छ, यो खबरदारी सभाको आवश्यकता चाहिँ किन पर्यो?
देशमा भएको विभिन्न किसिमको देशद्रोही हरकतहरू, जस्तो आफ्ना आवाजहरू पोख्ने ठाउँहरू, ओकाल्ने ठाउँहरू बन्द गरिदिनु, नागरिकहरूलाई +2 गर्न पाएन विदेशतिर लहरिदिनु, अनि वर्षमा चाहिँ 300 अरबभन्दा बढी पैसा ऋण लिने त्यो जनताको टाउका थमाइदिने, यस्तै यस्तै थुप्रै देश विरोधी गतिविधिहरू।
मागहरू यहाँको छ होइन? जस्तै अब आज यहाँहरूले राज संस्थाको पुनर्स्थापना लगायतका माग होइन, संवैधानिक राज संस्था भन्नुभएको छ यहाँले, त्यो लगायतको मागसहित राप्रपाले बृहत खबरदारी सभा गरेका छन्। न त हिजो अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै पार्टीका चाहिँ झन्डा लिएर तपाईँहरू आज हाम्रो खबरदारी सभामा आउनुपर्छ भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ।
हजुर,
तर आज हामीले देखिरहँदाखेरि राष्ट्रिय झन्डा र राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डासहित आउनु भएको छ। यो दुईटा जस्तै राप्रपाको झन्डा लिने, अब हामीले सिधा भाषामा भन्दा कार्यकर्ता बाहेक जनताले चाहिँ अब राज संस्थालाई चाहिँ फेरि अङ्गीकार गर्न सक्छन्, त्यो अवस्था बन्छ?
एक त्यसको विकल्पै छैन। जबसम्म राज संस्था फर्कँदैन हामीलाई यो देश रहन्छ भन्ने नेपाली जनतालाई भरोसै हुँदैन। राज संस्था लगतै राज संस्था र हिन्दू धर्म आपसमा परिपूरक छन्। यी दुवैमा भइकन नेपाली जनताको भरपर्दो अभिभावक पनि हुँदैन र हामी नेपाल भन्ने देश अनन्तसम्म नरहन पनि सक्छ भन्ने नेपाली जनताले त्यो ठानिसकेका छन्। त्यो र राज संस्थासहितको हिन्दू धर्म राज संस्थासहितको आवश्यकताको महसुस गरेर त्यसको लागि नेपाली जनता जुनसुकै किसिमको कसर पुरा गर्न लागि परिसक्नु भएको छ।
हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी बल्खुमा रहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशको आयोजनामा राप्रपाले बृहत खबरदारी सभा गरिरहेको छ। विशेष गरेर राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र लगायत चाहिँ चैत 15 गते पक्राउ परेका रविन्द्र मिश्र लगायत धवल शमशेरको न्यायको माग गर्दै यति बेला बृहत खबरदारी सभा भइरहेको छ र विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ। हामी कुराकानी गरिरहेका छौँ। हामी कुराकानी क्रमलाई थप अगाडि बढाउँछौँ। यहाँलाई कृष्णमा स्वागत छ।
धन्यवाद।
कुन ठाउँबाट आउनुभयो?
म बानेश्वरबाट।
कुनबाट?
बानेश्वरबाट।
जस्तै आज राप्रपाले बृहत खबरदारी सभा गरिरहेको छ होइन, यसमा यहाँको समर्थन चाहिँ किन र किन आवश्यक पर्यो?
होइन, यो तपाईँले अब राजनीतिक हिसाबमा पनि यो देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राज्य सनातनी वैदिक सनातनी हिन्दू राज्य स्थापना हुनुपर्छ। त्यस कारणले गर्दा त्यो जियोपोलिटिक्सको कारणले गर्दा पनि यो देशमा राज संस्थाको आवश्यकता। त्यस कारणले गर्दा हामी विकास समिति र हाम्रा रविन्द्र मिश्र तथा महामन्त्री डाक्टर भरत कृष्ण राणाको रिहाईको लागि पनि यो तपाईँको पार्टीको एउटा खबरदारी कार्यक्रम हो।
चैत 15 गतेको घटनालाई लिएर चाहिँ यहाँहरू कतिको सचेत हुनुहुन्छ?
होइन, हामी एकदमै सचेत छौँ। त्यस कारणले गर्दा आज तपाईँको के अरे सयौँको हजारौँको सङ्ख्यामा स्वयंसेवकहरू खटाइएका छन् होइन। त्यो 15 गतेको घटना त्यो तपाईँको दुर्भाग्यपूर्ण घटना हो। त्यसमा राज्यबाट घुसपैठीहरू छिराइएको छ। राज्यले सुनियोजित तरिकाले राजावादीहरू, राजसंस्थावादीहरू स्वयं राजा गोपाल नारायण प्रसाद गौतमको पार्टीहरूलाई तपाईँको बदनाम गराउने हेतुले गराइएको प्रपञ्च हो। अहिले सामाजिक सञ्जालको कारणले गर्दा लगायत अन्य तपाईँको भिडियो फुटेजहरू आइरहेको त्यसबाट नमातिन पनि सकेको अवस्था छ।
धन्यवाद, ल धन्यवाद। अच्छा, हामी दर्शकहरू हामी बल्खुमा रहेका छौँ। राप्रपाले बृहत खबरदारी सभाको आयोजना गरिरहेको छ र बिस्तारै चाहिँ विभिन्न स्थानबाट र्यालीसहित नेता कार्यकर्ताहरू आउने क्रम पनि जारी छ र अहिले यहाँ तयारी यहाँनिर बल्खुमा आउने क्रम जारी छ र करिब 15 गतेको जुन घटना पश्चात राप्रपा देखिएको छ र राप्रपाले आजको यो बृहत प्रदर्शनलाई चाहिँ सभ्य र भव्य बनाउनका लागि सम्पूर्ण तयारी गरेको हामीले देखिरहेका छौँ र विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ। यहाँ दृश्यमा हेर्न सक्नुहुन्छ विभिन्न नेपालको राष्ट्रिय झन्डा सहित अहिले बल्खुमा आउने क्रम जारी छ। हामी कुराकानी पनि गरिरहेका छौँ। यो विशेष गरेर राज संस्थाको पुनर्स्थापनाको जुन माग उठिरहेको छ, यो किन उठ्यो भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ र विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट समर्थकहरू यति बेला काठमाडौँ आएको अवस्था छ र अहिले यहाँ तयारी चलिरहेको छ र हामीले कुराकानी गरिरहेका छौँ। जुन चैत 15 पछाडिको घटनापछि जसरी राप्रपाले आजको यो चैत 26 गतेको कार्यक्रम जुन गरिरहेको छ, त्यो कार्यक्रममा जुन खबरदारी सभामा चाहिँ विशेष गरेर राष्ट्र स्थापना र त्यसै गरी
जनसभा जनसभा
कायम हुनुपर्छ र चैत 15 गते धवल शमशेर राणा र धवल शमशेर लगायत रविन्द्र मिश्रलाई जुन पक्राउ गरेको थियो रिहाई गर्नुपर्छ भन्ने मागसहित यहाँनिर विरोध सभाको आयोजना गरेको हो र बागमती प्रदेशको आयोजनामा जुन आज खबरदारी सभा भइरहेको छ, यो बल्खुमा सुरुमा भ्रिकुटी मण्डप माग गरेको थियो राप्रपाले, तर सुरक्षा चुनौती देखाउँदै जिल्ला प्रशासन कार्यालयले बल्खुमा चाहिँ यो खबरदारी सभा गर्नु भनेर भनिसके पछाडि त्यति बेला राप्रपाले बल्खु रोजेको हो र सिफल र बल्खु मध्ये बल्खुमा रोजिसके पछाडि अहिले बल्खुमा बिस्तारै आउने क्रमहरू हामीले देखिरहेका छौँ।
जनसभा। लामो उत्सुकताका साथ हामी पर्खिरहेका छौँ। कार्यक्रम सञ्चालन गर्ने समय पनि आउँदैछ। यहाँलाई पूर्व सूचना मात्रै गर्न खोजेको हुँ मैले। स्वयंसेवक साथीहरू, अब दक्षिणपट्टिको भाग, पूर्व दक्षिणपट्टिको भागहरूलाई र दायाँ बायाँ बस्नुभएको साथीहरूलाई कुर्सीमा बस्न अनुरोध गरिदिनु होला। र स्वयंसेवक साथीहरूले अहिले नै आफ्नो ठाउँको त्यो जिम्मेवारी पुरा गरिदिनु होला। अहिले हामीसँग स्टेजमा रहनुभएका साथीहरू, स्टेजको हामीले सीमित रूपमा स्टेजमा नेताजीहरूलाई राख्नको लागि तयार गरेको स्टेज हो।
चहल पहल बढिरहेको छ बल्खुमा राप्रपाका र त्यसै गरी नेपालको झन्डासहित आज यहाँ खबरदारी सभामा राप्रपाका समर्थकहरू आएका छन्। त्यसै गरी हिजो बसेको बैठकले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्पूर्ण जुन जुन पार्टीको हुनुहुन्छ तपाईँहरू आज हाम्रो खबरदारीमा सहभागी हुन सक्नुहुन्छ भनेर उद्घोष पनि गर्नुभएको थियो।
तपाईँहरूले धेरै यहाँ भिड गर्दा यसको वेटको पनि कुरा हुन्छ, यसले सुरक्षाको लागि तपाईँहरूले यो कुरामा ख्याल गरिदिनु होला।
विशेष गरेर सरकारमा जुन अहिले पछिल्लो समयका समस्या छन्, सरकार बेथिति, बेरोजगारी लगायतका जुन समस्याहरू छन्, भ्रष्टाचार, अनियमितता लगायतका सुशासनका कमजोरीका विषयमा आज राप्रपाले खबरदारी गर्ने भनेर भनेको छ।
र स्टेजमा रहनुभएको साथीहरूले तल बसेर फोटो खिचिदिनु हुने म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, यहाँ माथि स्वयंसेवक साथी जो बस्न बस्न तयार गर्नुभएको छ उहाँ रहिदिनु होला।
हामी कुराकानी क्रमलाई थप जोड्न चाहन्छौँ।
र राष्ट्रिय प्रजातन्त्र पार्टी अङ्कित यो झन्डा छ, यो झन्डालाई तपाईँहरूले यो कार्यक्रम स्थलको दायाँ बायाँ पूर्वमा
यहाँलाई न्यूज 24मा स्वागत छ। यहाँलाई 24मा स्वागत छ। कुन ठाउँबाट आउनुभयो? कुन ठाउँबाट आउनुभयो?
म
राखिदिनु हुने म अनुरोध गर्दछु।
निजगढ
स्वयंसेवक साथीहरूलाई यो झन्डालाई ठिक ढङ्गले व्यवस्थापन गरिदिनु हुने म
जस्तै आज चाहिँ यहाँहरूले विभिन्न माग राखेर आज खबरदारी सभा भइरहेछ, यहाँको समर्थन छ यो खबरदारी सभामा किन?
यो सुशासन र राजा चाहियो भन्नु।
अनुरोध गर्छु। क्यामेराम्यानहरू बसेको भन्दा दायाँ बायाँको साथीहरू कुर्सीमा बसिदिनु हुन म अनुरोध गर्छु।
जस्तै अब अहिले जसरी यो सरकारले काम गरिरहेको छ, यो सरकारको कमजोरी चाहिँ यहाँहरू के के देख्नुहुन्छ?
हामीले पिउने पानीको व्यवस्था दुई ठाउँ गरेका छौँ।
सरकारको कमजोरी त सबै छ नि, सबै लुटेर खाइसक्यो देश, सबै लुटेर खाइसक्यो, अब के बाँकी छ र?
यदि आवश्यक पर्यो भने स्वयंसेवक साथीहरूलाई त्यसलाई 3 ठाउँ बनाइदिनु हुने म अनुरोध गर्छु। अलिक तलसम्म जाँदा पनि केही फरक परेन।
केही बाँकी, कुनै पनि कुरो बाँकी छैन, अब सबै खाइसके।
र अहिले उपस्थित भएको जे जति साथीभाइहरू हुनुहुन्छ
जस्तै अब यो राज
देश जोगाउनु पर्छ भन्ने
राष्ट्रवादी साथीहरू, उहाँहरू पर्सनल रूपमा आइरहनु भएको अवस्था हो।
संस्थाको पुनर्स्थापना चाहिँ अब उल्टो बाटो हुन्छ भनेर राजनीतिक दलले भनिरहनु भएको छ, यसमा यहाँहरूको टिप्पणी के छ?
हाम्रो ठाउँ ठाउँबाट आउने जुलुस, यो कार्यक्रममा सहभागी हुने जुलुस आउन बाँकी छ, आउँदैछ।
राज संस्था ल्याउन नसके पनि यहाँको कार्यकारी प्रधानमन्त्री चाहिँ चाहियो।
त्यसले गर्दा त्यो जुलुस आउँदाखेरि बल्खुबाट आउने, यता किर्तिपुरबाट आउने जुलुसलाई स्वयंसेवक साथीहरूले व्यवस्थापन गर्नुहुनेछ।
कार्यकारी प्रधानमन्त्री। हस्, धन्यवाद। हामी कुराकानी गरिरहेका छौँ। यहाँ राप्रपाका समर्थकहरू जो आज खबरदारी सभामा आउनु भएको छ र विशेष गरेर कार्यकारी प्रधानमन्त्री राजसंस्थाको पुनर्स्थापना लगायतका माग गरेर यहाँनिर खबरदारी सभा भइरहेको छ।
यता कालीमाटीबाट आउने जुलुसलाई व्यवस्थापन गर्नुहुनेछ। धोबीघाटबाट आउने जुलुसलाई पनि स्वयंसेवक साथीहरूले व्यवस्थापन गर्नुहुनेछ। र यता पछाडि खसी बजारबाट आउने जुलुसलाई पनि यहाँले व्यवस्थित ढङ्गले अगाडिबाट होइन, जहाँ ठाउँ खाली छ त्यो ठाउँमा प्रवेश गराउनुहुनेछ।
हामी खबरदारी सभामा रहेका छौँ। अहिले विशेष गरेर राप्रपाले आफ्नो तयारी गरिरहेको कारणले गर्दाखेरि पनि विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ।
साथीहरूलाई मैले जति साथीहरूले स्वयंसेवकको क्याप लाउनु भएको छ या स्वयंसेवक टी सर्ट लाउनु भएको छ, तपाईँले स्वयंसेवकीय भूमिकाभन्दा बाहिर अर्को भूमिकामा ग्यादरिङ नगरिदिनु होला म अनुरोध गर्दछु।
विभिन्न स्थानबाट र विभिन्न जिल्लाबाट पनि समर्थकहरूको यहाँ बल्खुमा आउने क्रम जारी छ। र आज चैत 26 गतेको जुन यो खबरदारी सभा छ यसमा राष्ट्र संस्थाको पुनर्स्थापना, त्यसै गरी राष्ट्रको माग र त्यसै गरी कार्यकारी प्रधानमन्त्रीका एजेन्डालाई चाहिँ राप्रपाले जोडका साथ उठाउने भनेर भनेको छ।
सबै स्वयंसेवकको हामीले कमान्डर पार्टीले तोकेको छ। कमान्डर सभाको रेजुलेसन लिएर यहाँहरूले आफ्नो ठाउँमा काम गर्नुहुनेछ र स्टेजमा आवश्यकभन्दा अरू साथीहरूले स्टेजभन्दा तल गएर सहयोग पुर्याइदिनु हुन म अनुरोध छु।
र आजको दिनमा राप्रपाले यस कार्यक्रमलाई कसरी चाहिँ सभ्य हिसाबले र कसरी भव्य बनाउँछ भन्ने एउटा आम चासो पनि रहेको छ, जुन चाहिँ चैत 15 गते पछाडि जसरी राप्रपाले त्यसलाई राज्यको दमन भनिरहेको छ भने सरकारले त्यसलाई आपराधिक मानसिकताको संज्ञा दिएको थियो।
हाम्रा नेताजीहरू आएर त्यहाँ कुर्सीमा बस्न सुरु गरिसक्नु भएको छ, त्यहाँ पनि व्यवस्थापन गर्नको लागि मैले अनुरोध गरेँ। र दायाँ बायाँ उभिएर बस्नुभएका साथीहरूलाई कुर्सीमा बसिदिनु हुन म अनुरोध गर्छु, कुर्सीमा बसिदिनु हुन अनुरोध गर्छु। र हाम्रो यहाँ जे व्यवस्थापन गरिएको छ एकदमै मापदण्डमा पुर्याएर हामीले व्यवस्थापन गरेका छौँ।
यति बेला सरकार र त्यसै गरी राष्ट्रवादी संस्थाहरूले दोषारोपण पनि गरिरहेको अवस्था छ। र आज राप्रपालाई विशेष गरेर चुनौती छ, आजको दिन कसरी सभ्य रूपमा यो कार्यक्रम सम्पन्न गर्न सकिन्छ भन्ने खालको चुनौती पनि राप्रपामा देखिएको छ भने राप्रपाले ऐन कानुन र नियमको परिधिभित्र रहेर चाहिँ आज कार्यक्रम गर्ने भनेर भनेको छ।
यसलाई यदि कुनै कारणले एक्सेस गर्नु पर्यो, ठाउँलाई अलिकति बृहत बनाउनु पर्यो भने त्यो पनि हामी व्यवस्थापन गर्नेछौँ। तपाईँहरूले कुनै अन्यथा लिइरहनु पर्दैन। स्वयंसेवक साथीहरू प्लिज, मेरो सबैभन्दा बढी मेरो हार्दिकता छ तपाईँ स्वयंसेवकहरूलाई।
विशेष गरेर संविधानमा आलोचनात्मक टिप्पणी, आलोचनात्मक समर्थन रहेको भनेर राप्रपाले भन्ने गरेको छ र संविधानका राम्रा कुराहरूलाई हामीले अङ्गीकार गरेका छौँ र त्यसमा परिमार्जन गर्नुपर्ने कुराहरू चाहिँ परिमार्जन हुनुपर्छ भनेर पनि राप्रपाले पटक पटक दोहोऱ्याउँदै आएको छ।
आज तपाईँले 4 घन्टा खट्नुपर्छ, त्यसले गर्दा तपाईँहरू अहिले नै व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँलाई पछि गाह्रो हुन्छ। सिटमा बस्नेलाई सिटमा राखिदिनुहोस् र स्वयंसेवक साथीहरूले आफ्नो ड्युटी लिनुहोस्, आफ्नो ड्युटी लिइसक्नुहोस्।
र आजको यस खबरदारी सभाको मुख्य उद्देश्य पनि त्यही हो। राप्रपाले भन्दै आएको छ कि संविधानमा हाम्रो आलोचनात्मक समर्थन रहेको छ र त्यसमा सच्याउनुपर्ने कुराहरू चाहिँ सचिनुपर्छ र विशेष गरेर राज संस्थाको पुनर्स्थापनाको माग चाहिँ राप्रपाले गरेको छ।
यहाँ मञ्चमा आउने नेताजीहरूलाई म यहाँ स्वागत समारोह समितिले नै यो welcome गरिहाल्छ र त्यसमा थप हामीले भनेका स्वयंसेवक साथीहरूले त्यो अनुसारको मद्दत पुर्याइहाल्नुहुन्छ।
र विशेष गरेर अहिले आम जनमानसमा के पनि एउटा छ भन्दाखेरि राज संस्थाको पुनर्स्थापनासँगै को चाहिँ राजा बन्ने अथवा उहाँको कार्यविधि के रहने भन्ने खालको एउटा टिप्पणी पनि आम नागरिकमा सुरु भइसकेको अवस्था छ।
दायाँ बायाँ रहने साथीहरूलाई पानीको व्यवस्था यो अगाडिपट्टिको भागमा हामीले व्यवस्थापन गरेका छौँ। त्यसलाई मैले पटक पटक दोहोऱ्याइरहनु परेन। महानगरपालिकाले आज हामीलाई कम्तीमा चिट नकाट्ने व्यवस्था तपाईँहरूले पर्सनल रूपमा सबैले मिलाउनुहुनेछ।
र अहिले हामी बल्खुमा भइरहँदाखेरि बल्खुमा चाहिँ हामी कुराकानीको क्रमलाई पनि अगाडि बढाइरहेका छौँ।
पानी पिउनुहुनेछ अथवा अन्य कुनै पनि किसिमको डस्ट तपाईँले सम्बन्धित ठाउँमा व्यवस्थापन गरिदिनु होला, ताकि हाम्रो स्वयंसेवक साथीहरूलाई पनि त्यो कलेक्सन गर्न अथवा व्यवस्थापन गर्न सजिलो रहोस्।
यहाँ राप्रपाका समर्थकहरूको अहिले विभिन्न जिल्लाबाट आउने क्रम जारी छ। हामी कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। यहाँलाई न्यूज 24मा स्वागत छ। कुन ठाउँबाट आउनुभयो?
म कास्कीबाट।
कास्कीबाट। जस्तै आज काठमाडौँ आउनु भएको छ बल्खुमा खबरदारी सभामा, यहाँसम्म आउनुपर्ने आवश्यकता चाहिँ किन पर्यो, तपाईँ किन आउनुभयो?
मैले अनुरोध गरिसकेको छु र म पटक पटक गर्ने नै छु। तपाईँहरूले कुर्सीलाई
देशमा कुशासन र भ्रष्टाचारले व्याप्त भयो, नेताहरू चण्डाल भए, अनि हजुरको जुन अहिले सरकारमा रहेका प्रधानमन्त्री क्याबिनेट छ, भ्रष्टाचारमा चुर्लुङ्ग डुबे, विदेशी ऋण बढ्यो, डलरहरू खाएर जनतामाथि थिचोमिचो गरे, कमिसन खाए, देश विकास हुन दिएनन्।
व्यवस्थापन गरिदिनुहोस् र पछाडि बस्ने दायाँ बायाँ साथीहरूले कुर्सीमा गइदिनुहोस्। हाम्रो चारैतर्फबाट अब यो बागमती प्रदेशको आमसभामा उपस्थित हुन आइरहनुभएका साथीहरू, राष्ट्रवादी साथीहरू, पार्टीका साथीहरू अब आउने क्रम जारी छ भन्दै म राष्ट्रवादी गीत केही समयको लागि बजाइदिनु हुन अनुरोध गर्छु बिदा भएँ।
यसर्थ यो व्यवस्था नै परिवर्तन गरेर राजासहितको हिन्दू राष्ट्र कायम गर्ने र यो गणतन्त्रलाई सेलाउने हिसाबले हामी यहाँ आएका हौँ।
धन्यवाद। थोरको भनिसकेँ। आम सञ्चार माध्यमको साथीहरूलाई एकदम निर्धारित ठाउँमा यो मञ्चलाई पनि कभर गर्न मिल्ने, पछाडि मासलाई पनि कभर गर्न मिल्ने र दायाँ बायाँ पनि फोटो लिन मिल्ने गरी हामीले व्यवस्थापन गरेका छौँ।
सब यहाँहरूले संवैधानिक राज संस्था भन्नुभएको छ होइन, त्यस पछाडि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका मागहरू अगाडि राख्नु भएको छ।
एकदमै मापदण्डमा छ, यहाँले त्यसलाई राम्रोसँग भरपूर युज गरिदिनुहुन्छ।
जस्तै यसमा चाहिँ कुनै कुराहरू चाहिँ अब जस्तै राज संस्थाको कुरामा चाहिँ जस्तै राप्रपाका समर्थक अथवा राजावादीहरूले बाहेकले त राज संस्थालाई त अङ्गीकार गर्न सक्दैनन् नि।
र कुनै पनि समस्या पऱ्यो भने मोहन श्रेष्ठ हाम्रो पार्टीको प्रवक्ता, सञ्चार प्रमुख, सूचना तथा सञ्चार प्रमुख मोहन श्रेष्ठसँग यहाँहरूले गर्नुहुनेछ र स्वयंसेवक साथीहरूको प्रमुख हुनुहुन्छ, प्रमुखसँग कन्ट्याक्ट गर्नुहुनेछ र कुनै त्यस्तो किसिमको मैले यहाँबाट सूचना गर्नुभयो भने मलाई लेखेर दिनुहोला, म त्यो सूचना प्रवाह गर्नेछु।
यस्तो यो चाहिँ समय हिजो हामी नै राजा फाल्न लागेका थियौँ, किनभने राजाले चाहिँ भ्रष्टाचार गर्यो, शासन गर्न दिएन, जनतालाई थिचोमिचो गर्यो, प्रजातन्त्र दिएन भनेर हामी हिजो राजाकै विरुद्धमा लाग्यौँ।
सबै साथीहरूलाई अहिले एकछिनमा ओझेल पर्नु साथी हो, जय राष्ट्रवाद।
तर अहिले यो 35-36 वर्षको अब दरमियानमा राजा नहुँदाखेरि यहाँ छाडातन्त्र छायो, जसले एउटा अभिभावकत्वको भूमिकामा राष्ट्र संस्था नितान्त आवश्यक पर्यो। यो हाम्रो मेरो मात्र विचार होइन, विभिन्न पार्टीमा रहेका राष्ट्रभक्त देशभक्त साथीहरूले अहिले राजालाई चाहिँ कुनै न कुनै रूपमा स्थापित गर्नुपर्दछ र यो हाम्रो देश विदेशीको चङ्गुलमा फस्यो, हाम्रा नेताहरू गोटी भए, त्यस कारणले पनि यो देशलाई एउटा नेतृत्व अभिभावकीय भूमिका दिनको लागि राजा भयो भने हाम्रो प्राकृतिक स्रोत साधनलाई दोहनमा पनि राजाको दृष्टिकोण त्यसमा ध्यान पुग्छ। जब देश रहँदैन राजा हुन पाउँदैन।
अब पनि वंशले वर्षौं वर्ष राज गर्ने भन्ने नेपाली जनताले स्वीकार्छन्?
यसर्थ यो त के हो भने यदि यसो होइन भने हामी के मार्क्सले यहाँ नेपालमा के चाहिँ then दिएर त्यो पार्टी चाहिँ अगाडि बढाइरहेका छौँ? अनि तपाईँको नेपाली काङ्ग्रेसले तपाईँको गान्धीको विचार लिएर यहाँ हिँडेको छ, गान्धीको हाम्रो देशमा के योगदान छ? यसर्थ यो देश एकीकरणमा हाम्रो पृथ्वीनारायण शाहले, बडा महाराज धैराज पृथ्वीनारायण शाहले एकीकरण गरेर आज हामी कुनै पनि देशको चङ्गुलमा नफसेर स्वतन्त्र नेपालको रूपमा हामी अहिलेसम्म आइरहेका थियौँ भने अहिले जब यो गणतन्त्र आयो त्यसपछि हामी हाम्रा नेताहरू अरू देशको परतन्त्रमा, अरूको देशको गोटीमा हाम्रा नेताहरू हिँड्न थालेका हुनाले पनि हामीले राजाको महसुस गऱ्यौँ र राज संस्था त्यस अर्थमा हाम्रो पृथ्वीनारायण शाहको वंशजको हिसाबले पनि राजालाई हामीले स्वीकार गर्न खोजेका हौँ र देशको विकासको लागि, स्थायित्वको लागि यहाँको चाहिँ परम्परागत हिन्दू धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि पनि हामीले राज संस्था विरासतमा लिन खोजेको हो।
हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी बल्खुमा रहेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत खबरदारी सभाको आयोजना आज चैत 26 गते गरेको छ र हामी कुराकानी गरिरहेका छौँ। यो राज संस्था पुनर्स्थापनाको माग किन उठ्यो र आम नागरिकमा जुन निराशा छ त्यो निराशा चिर्नका लागि पनि राज संस्थाको पुनर्स्थापनाको माग उठेको छ। हामी कुराकानी क्रमलाई थप जोड्न चाहन्छौँ। यहाँ न्यूज 24मा स्वागत छ। उतापट्टि हेरिदिनु हुन मैले अनुरोध गरेँ।
हस्, म केशव कुमार पोखरेल, म बर्दिवासबाट।
हजुरको नाम, कुन ठाउँबाट आउनुभयो? यति टाढाबाट यहाँ आउनु भएको छ होइन? जस्तै आजको जुन यो बृहत खबरदारी सभा राप्रपाले आयोजना गरिरहेको छ त्यसमा तपाईँको समर्थन र तपाईँको यो सहभागिता चाहिँ किन?
यस्तो के हो भन्नुहुन्छ भने उठाइदियो हो। यो विगत 40 वर्षदेखि माओ लेनिनको नली खुट्टा फुक्दै नेपाली जनतामा जुन अहिलेका शासकहरूले जुन शासन गरे, यसले हत्या, हिंसा, अत्याचार, बलात्कार, कमिसन र तस्करीभन्दा बाहेक नेपाली जनतालाई केही दिन सकेन। हिजो हामीलाई जुन यो देश र हामीलाई जुन यो देशको पहिचान दिने व्यक्तिले देखाएको बाटोलाई निमित्यान्नै पारेर यी नरपिचास, नरभंशी र द्रव्यपिचासहरूले जुन शासन गरे, नेपाली जनतालाई जुन प्रकारले शासन गरेर जुन प्रकारले नेपाली जनता आक्रान्त भएको छ, कुनै क्षेत्र हेर्नुहोस् नेपालका सबै क्षेत्रमा अस्तव्यस्त छन्। यहाँका देशका युवाहरू दैनिक 5000को सङ्ख्यामा आफ्ना घर परिवार छोडेर आफ्नो श्रम बेच्न गएका छन्। यहाँका युवा, पढे लेखेका युवाहरू हामीले अहिले खोज्यौँ भने पाउँदैनौँ। आज गाउँ रित्तो छ। कसका कारणले गर्दाखेरि? यिनै नरपिचास नरभंशीहरूका कारणले गर्दाखेरि। यसैका लागि यिनीहरूका विरुद्धमा
जस्तै यहाँहरूको त राज संस्थाप्रति आस्था छ, त्यही भएर तपाईँहरू आज खबरदारी सभामा आउनु भएको छ, राज संस्थाको पुनर्स्थापनाको माग गर्नुभएको छ।
हजुर यस्तो हजुर
तर आम नेपाली जनताले अब पनि वंशले नै वर्षौँ वर्ष राज गर्ने भन्ने कुरा कसरी स्वीकार्छन्?
होइन ए बाबा, हामी सुन्नुहोस्, अब म यही भन्दैछु, यी नेताहरूले के भन्छन् भने नि अब पनि रैती भएर बाँच्ने भन्छन् क्या नेपाली जनतालाई। अहिले अब पनि यिनीहरूको होइन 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 यिनीहरूको आँखा फुटेको छ।
नागरिकबाट रैती बन्ने पाटो भयो यो त।
आज पनि झनै झनै 20वटा देशमा अहिले पनि विश्वमा राज संस्था छ। आज कुवेतमा होइन, सरी होइन, तपाईँको चाहिँ शक्तिशाली मुलुकहरू छन् नि, त्यहाँ आज इङ्ल्यान्ड हेर्नुहोस्, साउदी अरेबिया हेर्नुहोस्, नर्वे हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, त्यहाँ राज संस्था छैन।
40वटा देशमा छ 20वटामा शक्तिशाली भए
जापान हेर्नुहोस्, यहाँको र त्यहाँको तुलनामा हेर्नुहोस्, यी फटाहरूको दास हुनुभन्दा त हामी हाम्रो राजा जसले हामीलाई पहिचान दियो, देश दियो, नेपाली जनता भनेर हामी विश्वको सामु गर्व गरिरहेका छौँ नि, तिनीहरूको पछि किन तिनीहरूको दास किन दही दैती हुनु हामीलाई गर्व छ।
लन्डन बेलायत
यी फटाहरूको दास हुनु र यी फटाहरूको झोले हुनुभन्दा
जस्तै अहिले तपाईँहरूले जुन नेताहरूमाथि चाहिँ प्रश्न गरिरहनु भएको छ, नेताले काम गरिरहनु भन्नुभएको छ, जस्तै अब 5-5 वर्षमा इलेक्सन हुन्छ, निर्वाचन हुन्छ, निर्वाचनमा त जनताले नै आफ्नो मताधिकार प्रयोग गर्यो, ती नेतालाई त पछि निर्वाचनबाटै प्रणालीबाटै पाल्न सकिन्छ नि होइन?
यो भगवान् होइन होइन, तपाईँ हामीले देखेका छैनौँ। निर्वाचनलाई निर्वाचन मान्नुहुन्छ। आज यो देशको प्रधानमन्त्री, हिजो यो देशको प्रधानमन्त्री दुईचोटि भइसकेको एउटा व्यक्ति जो आफूलाई राजनेता भन्छ, त्यो एउटा व्यक्ति एउटा क्षेत्रमा चुनाव जित्न सक्दैन। यो एकपल्ट जित्यो भने फेरि अर्कोपल्ट ऊ अर्को हाम फालेर त्यहाँ पनि जित्न सक्दैन, अर्को हाम फालेर गएर चुनाव जितेर मात्रै नभन्नुहोस्, चुनाव हारेका मान्छेलाई यो देशमा प्रधानमन्त्री बनाउँछन् यहाँका नेताहरूले। तपाईँलाई थाहा छ त, चुनाव हारेको व्यक्ति यो देशको प्रधानमन्त्री भएको छैन। एक ठाउँ होइन, दुई ठाउँ होइन, तिन ठाउँबाट अस्वीकृत भइसकेको मान्छे कहिले तपाईँको चाहिँ मतदानको पेटिकालाई चाहिँ गुपचुप पारेर चाहिँ चुनाव जितेर संसदमा आउँछन्। आज हिजो हारेका नेपाली जनताले तपाईँको लात हानेर निकालेकाहरू चाहिँ आँखी झ्यालबाट चाहिँ कहाँ बस्छन् भन्दा राष्ट्रिय सभामा बस्छन्। र के भन्छ भने राजा खराब, राज संस्थाले यसो गर उसो गर, के गरेको छ राज संस्थाले? आज पहिचान दिएको छ विश्वको सामु, नेपाल यो देश हो, नेपाली जनता हामी गोर्खालीका सन्तान हौ भनेर गर्व गर्ने ठाउँ गरेको छ। यी फटाहरूले के गरे? हिजोको त्यो गर्व रूपलाई चाहिँ आज के गरिदियो भने आज दलाल त छँदैछन्, यति मात्रै होइन, यिनीहरूले चाहिँ के गरे भन्छ भने आज विश्वले नेपाललाई फ्रडको देश भन्छ, गोर्खाली वीर गोर्खालीको देश भनेको नेपाली आज फ्रडहरूको देश हो।
विदेशीको दलाल भए यिनीहरू चाहिँ।
यसैका निमित्त यसकैका विरुद्ध आम नागरिकले चाहिँ के गरेका छन् भन्नुहुन्छ भने अहिले राष्ट्र र राष्ट्रियताका लागि हाम्रो पहिचान चाहिएन। यिनीहरूले हामी नेपालीलाई चाहिँ के गर्यो भने जातमा जातको बिल्ला लगाएर चाहिँ तपाईँको विभेद गरिदिए।
भने पहिचान चाहिँ राज संस्था पुनर्स्थापनाले मात्रै दिन सक्छ भन्ने यहाँहरूको निष्कर्ष।
पहिचान मात्रै होइन, तपाईँको दिगो
देशैभरि रहने नरहने पनि स्थिति छ नि।
शान्ति, स्थिरता, सुशासन, अनुशासन होइन, यी सम्पूर्णको लागि चाहिँ
देश रहनका लागि पनि हामीले अब के छ अभिभावकको रूपमा ल्याउने हो राष्ट्र। सक्रिय राज संस्था होइन क्या, अभिभावक। यी झोलेहरू हिजो अस्ति काङ्ग्रेसबाट बनेका छन्, अब हिजो अस्ति एमालेबाट बनेका राष्ट्रपतिले राष्ट्रलाई केही हित गरेन, देश बेच्नेतिर यिनीहरू लागे नि। अब एमसिसी ल्याए, विभिन्न कुरा ल्याए, दिनैपछि बेरोजगारहरू विदेश गइरहेका छन् नेपालीहरू।
जस्तै यहाँले संवैधानिक राज संस्था भनिरहँदाखेरि चाहिँ निर्वाचित राष्ट्रपति हुन सक्छ कि सक्दैन?
अनि राज संस्था भनेको त यो देश बचाएको त पृथ्वीनारायण शाहले हो नि।
जनताबाट निर्वाचित राष्ट्रपति चाहिँ स्वीकार नगर्ने
जनताबाट निर्वाचित प्रत्यक्ष प्रधानमन्त्री, राज संस्था चाहियो हामीलाई र सनातन
अनि
अभिभावकत्वको रूपमा
हिन्दू राष्ट्र चाहियो, प्रदेश खारेजी। यो काम छैन। यो ठगहरूले आफ्ना झोले झ्याम्टालाई, आफ्ना के चाहिँ आसेपासेलाई नियुक्ति दिने मात्रै भयो। यसको विरुद्धमा हामी लागेको हो। अब हामीलाई चाहिँ के छ भने सनातन हिन्दू राष्ट्र कायम गर्नु पर्यो, राज संस्था अभिभावकको रूपमा रहने र कार्यकारिणी प्रधानमन्त्री हुनु पर्यो।
होइन अभिभावकीय राज मात्र होइन,
हाम्रो माग यो हो।
यस्तो भयो नि के हो भन्नु छ भने हाम्रो मेन उद्देश्य, अहिलेको उद्देश्य भनेको चाहिँ यो व्यवस्था नै परिवर्तन नगरिकन तपाईँ हामीले परिवर्तनको सपना
जनताको अवस्था बदलिँदैन।
अब यहाँ अहिले गभर्नरको लागि भागभन्डा छ, बुझ्नु टिआरसी सम्झौतामा के छ भने टिआरसी सम्झौतामा अब उसलाई कुलमानलाई हटाइयो।
के छैन, के छैन।
एउटा राम्रो काम गर्ने कुलमानले के गरेको थियो? देशमा बत्ती बिजुलीको लोड सेडिङ थिएन। अहिले काठमाडौँमा लोड सेडिङ भयो, हामी बसेको ठाउँमा लोड सेडिङ भइरहेछ।
18 घन्टा अँध्यारा बसेको नेपाली जनतालाई होइन, 18 घन्टामा
यो कसले गर्यो त? यो भ्रष्टाचारी पार्टीका झोले झाम्टालाई ल्याउनलाई यो व्यवस्था ल्याएको होइन नि। हामी पनि यसको पक्षमा पहिले थियौँ, गणतन्त्र लोकतन्त्र हुनुपर्छ भन्ने पक्षमा थियौँ, तर वाक्क दिक्क हामी भयौँ।
जस्तै राज संस्था हुँदा पनि उहाँले आफ्नो व्यवसायलाई मात्रै केन्द्रित गर्नुभयो भन्ने पनि आरोप पनि त राज संस्थामाथि लागेको हो नि, होइन?
के भन्नुभयो?
हामी वाक्क दिक्क किन भयौँ भने
जस्तै राजा राज संस्था हुँदाखेरि पनि राजाहरूले चाहिँ आफ्नो व्यापार व्यवसायलाई मात्रै चाहिँ अगाडि बढाउनलाई उहाँले काम गर्नुभएको भन्ने आरोप पनि त छ नि।
एउटा कुरा भन्नुहोस् त, यी फटाहरूले तपाईँको उही मात्र राज गरेको हो, सुन्नुहोस्, गरेको होइन,
खै त राजाले व्यापार होइन नि, राजाले व्यापार व्यवसाय गरेको भए आज कर नतिरी गए फ्रडमा पर्ने थिएन। अहिले अमेरिकाको राष्ट्रपतिले fraud this country, your country is fraud भन्न थाल्यो, यही नेताले गर्दा होइन। अहिले हाम्रा नेपालीहरू दुःख पाएर विभिन्न विदेशमा गएर काम गर्न गए, भुटानी शरणार्थी बनाएर पैसा खाएर यिनै लोकतन्त्रवादीहरूले गरे। अब आखिरी अहिले आएर अमेरिकाले पाता फर्काएर तपाईँको के भन्छ हतकडी नेल खुट्टामा बाँधेर नेपालीलाई पठायो। यो प्रधानमन्त्रीले बोल्नु पर्दैन? कूटनीतिक नियोग छैन यहाँ। यहाँ के छ भने अमेरिकी राजदूतलाई हाम्रो नेपालीहरूले श्रम बेचेर 50-60 लाख करोड रुपियाँ यिनै दलालहरूले पैसा लिएर अमेरिका पुर्याए, अमेरिकाबाट पाता फर्काएर बाँधेर नेपालीलाई यहाँ अहिले ल्याइरहेछ। यो स्थिति प्रधानमन्त्रीले बोल्नु पर्दैन? प्रधानमन्त्रीले कूटनीतिक नियोग र के छ भने अमेरिकी एम्बेसीलाई हाम्रो देशको मान्छे गयो, किनभने दलाल मार्फत 50 नबोल्नु न तपाईँ, 50-60 लाख रुपियाँ खर्च गरेर गइरहेछ।
किन बोल्नु? प्रधानमन्त्री त नीतिगत
50-60 लाख रुपियाँ गएपछि उहाँबाट हाम्रो विश्वको लोकतन्त्र भनेको अमेरिका, अनि पाता फर्काएर बाँधेर एयरपोर्टमा ल्याउँदा प्रधानमन्त्रीले बोल्नु पर्दैन? यस्तो नालायक प्रधानमन्त्री हुन्छ देशको लागि? न उसले के छ भने या यो उसलाई के छ भने आफ्ना झोले झाम्टा नियुक्ति हेर्नु त हिजो अस्ति के गरेको छ। अहिले आएर हेर्नु शिक्षक आन्दोलन भइरहेछ, कुलमानको पक्षमा आन्दोलन भइरहेछ, अब राष्ट्रिय राष्ट्रियता नरहने कुरामा आन्दोलन भइरहेछ, राप्रपाले गरिरहेछ। अब के छ भने सबै कुरोहरू गरेको कुरामा तपाईँ हामी युवालाई पनि अहिले यो कुरो डाइजेस्ट भएको छैन। यिनीहरूले जुन सत्ता र जुन व्यवस्था चलाए, जुन नीति नियम चलाएका छन्, नीति नियम सङ्गतमा छैन मुलुक, मुलुक आउट अफ कन्ट्रोल। यिनीहरूले चाहिँ के छ भने आफ्ना आसेपासे तिनवटा दल, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, तिनवटा मात्रै नेता हुन् त देश चलाउने, अरू छैनन्। अब यिनीहरूले के छ भने सुशासनको व्यवस्था खोइदिए, शान्ति सुरक्षा कहाँ दिए? अर्को कुरो के छ जीवधनको सुरक्षा कहाँ छ? अर्को कुरो के उद्योगी व्यापारी सडकमा निक्लेका छन्, ट्याक्स करको महँगी कहाँ बढ्यो? हरेक ट्याक्स कर बढाएको छ। त्यो ट्याक्स करलाई चाहिँ खुकुलो जनतालाई गरे, गरिब दुखी घर जग्गा नभएका जनतालाई के व्यवस्था गरौँ? न इन्डियाको जस्तो रासन पानीको व्यवस्था गरेको छ, न कुनै कोटा सिस्टम छ, न हामी बेरोजगारलाई कहाँ रोजगार दिएको छ? आफ्ना मान्छे आसेपासे नियुक्ति दिएर यो व्यवस्थाले यो राम्रो गरेको छ। यो क्षणिक मान्छेलाई मात्रै गरेको
आजको तपाईँ यो बृहत खबरदारी सभाले चाहिँ सरकारलाई के सन्देश दिन खोजेको, यहाँले दिन खोजेको सन्देश?
होइन। हामीले सन्देश दिन खोजेको यो सरकारको रणनीति ठिक छैन, सरकार सच्चिनुपर्छ भन्ने मूल्य मान्यतामा हामी छौँ। सरकार सचेको छैन। अहिले हेर्नुहोस् न तपाईँ, सडकमा विभिन्न क्षेत्रको, पेसागत क्षेत्रको, शिक्षक क्षेत्रको, अब व्यवसायी क्षेत्रको, अब के छ भने नेपाल देश रहने नरहने स्थिति पुर्याइदिएको यिनै नेताले हो। यो व्यवस्थालाई खबरदारी गरेर उनीहरू सचिएर व्यवस्था जनमुखी हुनु पर्यो नि त। खोइ भए दिनदिनै सत्ताको खेल 3-3 महिनामा के छ भने प्रधानमन्त्रीको नेतृत्व चेन्ज हुने, यो एउटा भागभन्डा हो। तपाईँ हामीले भोट दिएको त देश विकास गर्नको लागि होइन। अब लोकतन्त्र अन्तर्गत सबै जात जाति सबै धर्मलाई सुहाउने व्यवस्था होला, रोजगार होला, उद्योग धन्दा होला। आज सबै उद्योग धन्दा बेचिसके। हेर्नुहोस् कल कारखाना, लुम्बिनी चिनी कारखाना हेर्नुहोस्, अब के छ भने कागज फ्याक्ट्री हेर्नुहोस्, जनकपुर चुरोट कारखाना हेर्नुहोस् होइन, अब विराटनगर जुट मिल हेर्नुहोस्, अनि हेटौँडा कपडा फ्याक्ट्री हेर्नुहोस्। अब यी सबै बेचेर खाइसके। अब उद्योग धन्दा कहीँ खोल्ने कुरो त केही छैन। देशभरिमा भ्यू टावर बनाउने, भ्यू टावरमा के गरिब दुखी जनता माथि चढेर हेर्ने हो? रोजगार प्रत्येक नगरमा, प्रत्येक अब महानगरमा, नगरपालिकामा, गाउँपालिकामा एउटा उद्योग खोल्नु पर्यो नि त। उद्योग खोलेर 500 1000 मान्छेलाई रोजगार दियो भने सरकार लोकप्रिय हुने। सरकार त के छ भने आफ्नो बचाउ गर्ने, अब के छ भने 3 महिना 4 महिनाको लागि जसलाई जे मन लाग्यो त्यही गर्ने हो। कहिले इन्डियामा घुस्रिने, इन्डियाको नीतिमा जाने, कहिले अमेरिकाको। अब आन्दोलन गरेको थियो अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद विरुद्धमा, यिनीहरू गरे सबै खोला नाला नदी नाला सबै इन्डियालाई पनि बेचे, अमेरिकालाई एमसिबी पास गरे। यो तपाईँ हामीलाई गौरवको कुरा छ। हामीले कहाँ रोजगार पायौँ, कहाँ हामीले जागिर पायौँ?
यहाँहरूको यो खबरदारी सभा चाहिँ निरन्तर चल्छ होइन?
खबरदारी सभाले हामीलाई यो व्यवस्था फेल खायो, यो व्यवस्था फालिनु पर्यो, व्यवस्था चेन्ज हुनु पर्यो। यो व्यवस्थाले सुशासन दिँदैन। सुशासन दिने व्यवस्था भनेको तपाईँको के छ भने लोकतान्त्रिक, प्रजातान्त्रिक र संवैधानिक राज संस्था कार्यकारिणी प्रधानमन्त्रीमा जानुपर्छ, अनि मात्र देश बन्छ।
धन्यवाद, यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, हामी बल्खुमा रहेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन खबरदारी सभाको आयोजना गरेको थियो। हामी खबरदारी सभाबाट यहाँसँग प्रत्यक्ष जोडिएका छौँ। हामी राप्रपाका समर्थक राष्ट्र संस्था समर्थकहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यो व्यवस्थामा भएका कमी कमजोरीहरू के छन् भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ भने अब राज संस्थाको आवश्यकता किन पर्यो, लोकतन्त्रको पुनर्स्थापना भएको 18 वर्षपछि चाहिँ किन राज संस्थाको माग फेरि पुनः खोलियो भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। र यति बेला हामी बल्खुमा रहेका छौँ। बल्खुमा विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ र यहाँ आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका शीर्ष नेताहरूले समर्थन गर्ने भन्ने कार्यतालिका पनि रहेको छ र हामी बल्खुबाट यहाँहरूसँग र अहिले बल्खुमा राप्रपा राजेन्द्र राप्रपा लगायतका राज संस्था समर्थकहरूको बल्खुमा आउने क्रम जारी छ। खबरदारी सभाको तयारी बल्खुमा भइरहेको छ। राप्रपाका नेताहरूको पनि आउने क्रम जारी छ र आज विशेष गरेर राप्रपाले बागमती प्रदेशको आयोजनामा यो खबरदारी सभाको आयोजना गरेको हो भने त्यसै गरी राज संस्थासँग आस्था राख्ने सम्पूर्ण समूहहरूलाई पनि आज यस खबरदारी सभामा आउनको लागि राप्रपाले यसअघि नै आह्वान गरिसकेको छ। र चैत 15 गतिको जुन घटना थियो, त्यो घटनापछि राप्रपा सचेत पनि देखिएको छ र राप्रपाले आजको यस खबरदारी सभालाई भव्य सभ्य बनाउने भनेर यसअघि नै उद्घोष गरिसकेको छ भने आज राप्रपाले यस कार्यक्रमलाई कसरी अगाडि बढाउँछ भन्ने सम्पूर्ण चासो पनि यस खबरदारी सभामा देखिएको छ। यहाँले दृश्यमा पनि देखिरहनु भएको छ राप्रपाका समर्थकहरू राप्रपाको झन्डा र त्यसै गरी नेपालको झन्डासहित बल्खुमा आउने क्रम जारी छ। विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ। शीर्ष नेताहरूको अगुवाईमा र्याली यति बेला आउने क्रम जारी छ र केही नेताहरूको उपस्थिति भइसकेको छ। हामीले देखिरहेका छौँ बागमती प्रदेशका अध्यक्ष यति बेला यहाँ खबरदारी स्थलमा आइसक्नु भएको छ र त्यसै गरी काठमाडौँका अध्यक्ष, काठमाडौँ जिल्लाका अध्यक्ष पनि यस खबरदारीमा हुनुहुन्छ। हामीले उपाध्यक्ष बुद्धिमान तामाङलाई पनि यति बेला यहाँ देखिरहेका छौँ भने अन्य नेताहरूको आउने क्रम पनि यहाँ जारी छ। समर्थकहरूको पनि आउने क्रम जारी छ र आजको यस खबरदारी सभाले यस व्यवस्थामाथि यो व्यवस्था परिवर्तन नभइकन जनताको अवस्था परिवर्तन गर्ने छैन भन्ने कुरा स्थापित गर्न खोजेको छ भने संवैधानिक राज संस्था र त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागलाई पनि राप्रपाले जोडतोडका साथ उठाउनु भएको छ। चैत 15 गते धवल शमशेर र त्यसै गरी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई प्रहरीले हिरासतमा लिएसँगै उनीहरूको रिहाईको माग पनि राप्रपाले अघि सारेको छ। विशेष गरेर पछिल्लो समय देशमा व्याप्त भ्रष्टाचार, बेथिति, विसङ्गति र बेरोजगारीका समस्यालाई पनि राप्रपाले उठाएको छ र वर्षेनी युवाहरू रोजगारीका लागि जुन बाहिर जानुपर्ने अवस्था सृजना भएको छ, त्यो अवस्थाको मुख्य कारक चाहिँ अहिले राजनीतिक दलका नेताहरूलाई राप्रपाले मानेको छ र त्यसै गरेर उद्योग कल कारखाना स्थापना हुन नसकेको र भएका उद्योग कल कारखानाहरू बन्द भइरहेको अवस्थामा राप्रपाले त्यसलाई पनि आफ्नो एजेन्डामा राखेको छ र संवैधानिक राज संस्था भए पछाडि र राजाको पुनर्स्थापनासँगै देशमा भएका यी सबै समस्याहरूको चाहिँ अन्त्य हुने राप्रपाले यसअघिदेखि नै ठोकुवा गर्दै आएको छ र विशेष गरेर राप्रपाले आज यिनै विषयलाई उठाउने भएको छ। विशेष गरेर संवैधानिक राज संस्था, कार्यकारी प्रधानमन्त्री
स्वयंसेवक साथीहरू, अहिले नै अगाडिको रो बिग्रिसक्यो। कुर्सी हामीले पछाडि अगाडि जान मिल्ने गरी बनाएको बाटै मेटिसक्यो।
लगायतका मागहरू चाहिँ राप्रपाले आजको खबरदारी सभामा उठाउने र सरकारलाई खबरदारी गर्ने, भएका भ्रष्टाचार, अनियमितता, बेथिति लगायतकामा चाहिँ खबरदारी गर्ने पनि राप्रपाले आजको यस खबरदारी सभामा उठाउने भएको छ।
साथीहरू, त्यो बिचमा बसेर नाच्नुहुने साथीहरूले अलिक सिट खालीपट्टि जानुहोस् न। यो हाम्रो आफ्नो कार्यक्रम सम्झेर यहाँले आफै व्यवस्थापन गर्नुहुनेछ। स्वयंसेवक साथीहरू, अगाडिबाट पछाडि जाने बाटो हामीले जुन प्रकारले स्टेट बनाएका थियौँ त्यो बाटो बिग्रिसक्यो, त्यसलाई बनाउनुहोस् न। र आम रूपमा सहभागी रहनुभएका राष्ट्रपति दाजुभाइहरूलाई यहाँ नाच्ने गीत आउँछ, तपाईँहरूले आफ्नै ठाउँमा नाचिदिनु होला है, यहाँ अगाडि आइरहनु परेन। हामी यहाँबाट देख्छौँ, सबैले देख्छ, क्यामेराम्यानहरूले त्यहाँबाट सबै देख्नुहुन्छ।
र व्यवस्था बदलौँ, अवस्था बदलौँ, भ्रष्टाचार र कुशासन विरुद्ध बृहत खबरदारी सभा बल्खुबाट हामी तपाईँलाई बल्खुको दृश्य देखाइरहेका छौँ।
यहाँहरूले आफ्नो ठाउँमा पछाडि आफ्नो ठाउँमा खाली ठाउँमा यहाँले नाचगान गरिदिनु होला। हाम्रा यहाँ सहभागी मित्रहरू आउने बेलासम्म यहाँहरूको नाचगान रमाइलो हुनेछ।
आजको खबरदारी सभा राप्रपाले विशेष गरेर सरकारलाई खबरदार गर्ने, भ्रष्टाचार अनियमितताका विरुद्ध खबरदारी गर्ने, त्यसै गरी राज संस्था पुनर्स्थापनाको मागलाई उठाउने उद्देश्यसहित आज राप्रपाले यो खबरदारी सभाको आयोजना गरेको छ।
अलिकति पछाडि बाटो खाली गरेर र अगाडि र पछाडि आउँदाखेरि साथीहरूले बाटो हेरेर बाटोलाई भिड नगरिकन दायाँ बायाँ कुर्सीमा बसेर त्यही आफ्नै आफ्नै ठाउँमा नाचिदिनु हुन अनुरोध छु।
र खबरदारी सभामा विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ।
साथी, ल नाच्ने खालको गीत लगाइदिनुहोस् त।
यति बेला हामीले देखि पनि रहेका छौँ र्यालीहरू भित्र बल्खुमा प्रवेश गरिरहेको अवस्था हामीले देखिरहेका छौँ र विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ। र अहिले यहाँ बल्खुमा खबरदारी सभाको तयारी भइरहेको छ। विभिन्न जिल्लाबाट चाहिँ राप्रपाका समर्थक, त्यसै गरी राज संस्थाका समर्थकहरूको यति बेला बल्खुमा आइरहनु भएको छ। र हिन्दू राष्ट्र, त्यसै गरी राज संस्थाको पुनर्स्थापना, संवैधानिक राज संस्था उहाँले भन्नुभएको छ र संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हिन्दू राष्ट्रको माग लगायतका र त्यसै गरी चैत 15 गते धवल शमशेर जबरा र त्यसै गरी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई जुन नियन्त्रणमा लिएर अनुसन्धान चलिरहेको छ उहाँलाई बिना शर्त रिहाई गर्नुपर्छ भन्ने पनि राप्रपाले माग उठाएको छ भने कार्यकारी प्रधानमन्त्रीदेखि लिएर राप्रपाले 40 बुँदे आफ्नो मागहरू पेश गरिसकेको छ र त्यसलाई पनि त्यसको व्यवस्था गरिएको भन्दै यति बेला राप्रपाले सडकबाट अब खबरदारी गर्ने भनेर उद्घोष गरेको थियो।
हेलो,
चैत 26 गते भ्रिकुटी मण्डपको स्थान माग गरेको थियो राप्रपाले, तर सुरक्षा चुनौती
अब हामी एकदमै व्यवस्थित ढङ्गले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। यसमा स्वयंसेवक मित्रहरूले हामीलाई सहयोग गर्नुहुनेछ र स्वयंसेवक साथीहरूले यो मञ्चमा माथि आउने हाम्रा अतिथि नेतागणलाई पठाउनका लागि परिचित साथीलाई एकजना यहाँ खटाइदिनु होला।
देखाउँदै राप्रपालाई बल्खु या श्रीफल चाहिँ चुज गर्नलाई, छनौट गर्नलाई दिएको थियो र राप्रपाले बल्खु चाहिँ छनौट गरिसँगै बल्खुमा आज बृहत खबरदारी सभाको आयोजना भइरहेको छ।
यो माथि उक्लिने भर्याङमा एकजना साथी परिचित पार्टीको सबै नेता चिन्न सक्ने साथी दुईजना, ल दुईजना यता खटाइदिनु होला।
राप्रपाले 500 देखि 1000 को संख्यामा स्वयंसेवक पनि खटाएको छ। शान्तिपूर्ण रूपमा आजको यो खबरदारी सभालाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने राप्रपाले
मञ्चमा स्वयंसेवक साथीहरू नेतागणहरू बढी मात्रामा माथि मञ्चासीन हुने भएकोले स्वयंसेवक एकदमै कम लाइटली रहिदिनु होला।
कसरी यो खबरदारी सभालाई सम्पन्न गर्न सकिन्छ भन्ने उद्देश्यसहित राप्रपाले आज खबरदारी सभा गरिरहेको छ।
र तल तपाईँहरूलाई जुन प्रकारले भनेको छ त्यो प्रकारले स्वयंसेवक रहिदिनु होला।
र हामीले यहाँ राप्रपाको समर्थकहरूसँग पनि कुराकानी गरिरहेका छौँ र कुराकानी गरेका थियौँ र उहाँले विशेष गरेर अहिले पछिल्लो समय देशमा भएको व्याप्त भ्रष्टाचार, बेथिति र बेसङ्गति विरुद्ध अब सडकमा उत्पन्न परेको भनेर उहाँले भनिरहनु भएको छ।
तर मैले देखिरहेको छु पछाडि यो कार्यक्रममा सहभागी बन्न आइरहनु भएको छ, तर कताबाट पस्ने कताबाट जाने कहाँ बस्ने भन्ने अन्यको बन्दी हुनुहुन्छ। उहाँहरूलाई स्वयंसेवक साथीले सही ढङ्गले कुर्सीमा राख्ने व्यवस्था मिलाइदिनु होला।
र आजको यस खबरदारी सभाले एउटा सुरुवातको सङ्केत दिएको भनेर राप्रपाले यस अघि नै भनिसकेको छ।
साथीहरू, तलबाट जुलुसबाट आउने साथीहरूलाई अगाडि आइरहनु परेन, त्यही कार्यक्रम स्थलभित्रै प्रवेश गराइदिनुहोस् र त्यहीँबाट उहाँहरूले यहाँको अन्य कुराहरू अवलोकन गर्नुहुनेछ।
र विभिन्न स्थानबाट आउने र्याली यति बेला कार्यक्रम स्थलसम्म आउने क्रम जारी छ। विभिन्न स्थानबाट र्याली सहित र्याली यति बेला बल्खु प्रवेश गरिसकेको छ र नेताहरूको उपस्थिति पनि यहाँ बल्खुमा या स्टेजमा भएको हामीले देखिरहेका छौँ। र विभिन्न जिल्लाबाट र विभिन्न स्थानबाट यति बेला समर्थकहरू बल्खु आउने क्रम जारी छ। हामी कुराकानी गरिरहेका थियौँ। हामी कुराकानीको क्रमलाई थप जोड्न चाहन्छौँ र
र अन्तिममा स्वयंसेवक साथीहरूले आज मास्क नलगाइदिनु होला।
यहाँलाई न्यूज 24मा स्वागत छ।
सुरक्षाको दृष्टिकोणले तपाईँको एक आपसको परिचयलाई खोलाउनका लागि पनि
कुन ठाउँबाट आउनुभयो?
म बालाजीबाट आएँ।
मास्क बन्देज गरिएको छ स्वयंसेवक साथीहरूलाई।
जस्तै आज यो राप्रपाले जुन यो बृहत खबरदारी सभाको आयोजना गरेको छ, यसमा तपाईँको उपस्थिति किन भयो?
मैले सूचना जारी गरेँ। र अब हजुर यहाँबाट भने
यो व्यवस्थाले नागरिकको पक्षमा केही काम गर्न सकेन, त्यसैले यो व्यवस्थालाई फ्याँकेर अर्को व्यवस्था राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने कारणले म आएँ।
अनि यहाँ सहभागी हुन आउनुहुने साथीहरूले यो मञ्चको पछाडि मञ्चलाई जोडेर बाइक राख्ने गर्नुभएको छ, त्यसो होइन, कमसेकम 50 मिटर पर बाइक राखिदिनु होला।
जस्तै अहिले पछिल्लो समय चाहिँ जुन यहाँहरूले मागहरू उठाउनु भएको छ त्यसमा चाहिँ अहिलेको यो लोकतान्त्रिक दलहरूले, गणतन्त्रवादी दलहरूले काम गर्न सकेनन् भन्ने यहाँहरूको निष्कर्ष पनि छ।
कमसेकम यहाँ ल अध्यक्षज्यूको भनाइअनुसार 100 मिटर यो हाम्रो मञ्चलाई छोडेर 100 मिटर माथि हामी आफैले सुरक्षा गरौँ है, 100 मिटर माथि बाइक राखिदिनु होला।
तर लोकतन्त्रको विकल्प चाहिँ उन्नत लोकतन्त्र हुन्छ, राज संस्था हुन सक्दैन भनेर विभिन्न खालका टिप्पणी भइरहेका छ। यसमा तपाईँको राय चाहिँ के छ?
दलीय तानाशाह हुँदै गयो भने दलले लोकतन्त्र दिँदैन, नामले मात्रै लोकतन्त्र हुने होइन।
र यहाँ बस
नागरिकका आफ्ना चासा खाँचा खाना, नाना छाना, शिक्षा, स्वास्थ्य, स्वरोजगार आदि इत्यादिको थापना नै प्रजातन्त्र लोकतन्त्र हो।
अगाडि बस्नु होइन, आउँदैछ गीत, आउँदैछ, राष्ट्रवादी गीत आउँदैछ।
ती कुराहरू पाएन।
अर्को हामी समय समय स्वतन्त्र अनुसार र मान्छेको सहभागिता अनुसार गीत आउँदै जान्छ।
आज बाँच्नको लागि विदेश जाने र राज्यले आर्थिक अवस्थाको जोहो गर्न रेमिटान्सलाई मान्ने भएको हुनाले धेरै नेपालीहरू बिक्रीमा गए।
तपाईँहरू आफ्नो ठाउँमा नाच्न खुसी हुन तयार रहनुहोस्। र अगाडि बस्ने स्वयंसेवक साथीहरू, तपाईँले अतिथिहरूलाई कसरी प्रवेश गराउनुहुन्छ त्यो पनि मिलाउनुहोस्।
त्यसैले यसका विरुद्ध अब आफै स्वरोजगार थापना गर्नुपर्छ भनेर नागरिकहरू जागरुक भइसकेका छन्।
हेलो स्वयंसेवक साथीहरू, तपाईँको फोटो खिच्ने काम अहिले बन्द गर्नुहोस् न, काममा लाग्नुहोस् न।
त्यसैले नागरिकका पक्षमा यो कामहरू हामीले जारी गरेका छौँ।
जस्तो अहिले नेताहरूले आफ्नो आचरण सच्याउँदा मात्रै पनि यो व्यवस्था चाहिँ बच्छ अथवा व्यवस्था चाहिँ राम्रो भन्ने सक्ने ठाउँ चाहिँ छ कि छैन?
व्यवस्था
तपाईँलाई स्वयंसेवक प्रमुखले निर्देशन जारी गरिसक्नु भएको होला।
अवस्था नसुध्रेसम्म व्यवस्था राम्रो ठहरिँदैन।
कम्तीमा टी सर्ट लगाएको, क्याप लगाएको मात्रै साथी अगाडि बस्नुहोस्।
नेताहरूलाई सच्याउँदा मात्रै राज्यको अवस्था सुध्रिँदैन। हामीलाई राज्यमा स्वाभिमान र स्वाधीनको लागि हिन्दू अधिराज्यको स्थापना नै हो।
ल यहाँ अनि तपाईँले पछाडि बसेको हाम्रो अतिथि अथवा नेतागण र साथीहरूलाई छेक्ने गरी बस्नु, त्यहाँ माला लाउनु पर्दैन, यो साइडमा मात्रै हो।
राज संस्थाको लागि राजा र नागरिक सँगसँगै हुनुपर्छ।
दायाँ र बायाँ मात्रै, त्यहाँ अगाडि लाउनु पर्दैन।
त्यसमा तपाईँहरू पत्रकारको पनि मुख्य भूमिका हुनुपर्छ।
त्यहाँ अगाडि त्यहाँ कुर्सीमा बसेको मान्छे आफै माला लगाएर हातैमा लगेर बस्नुहुनेछ।
आजको बेहाल स्थितिलाई चिर्न सक्नु भएन, तपाईँहरूले यो बेहाल परिस्थितिलाई सुधार्न सक्नु भएन भने यसले केही चिज ल्याउँछ।
र कुर्सीमा मैले यस्तो राम्रो सिस्टम मिलाएको थिएँ, तपाईँहरूले फेरि जोड्नुभयो, गर्वी भए तपाईँहरूलाई हुने हो, अलि मिलाएर गरिदिनु होला।
हस्, धन्यवाद। हामी बल्खुमा रहेका छौँ र हामी
त्यहाँ सिधै आउने बाटो ब्लक भइरहेछ। स्वयंसेवक साथीहरूलाई मैले भनेको छु है, त उहाँको स्वयंसेवककै नियमअनुसार अगाडि टी सर्ट र क्याप टोपी लगाएको साथी आफ्नो मोबाइल झोलामा अथवा गोजीमा राखेर अगाडि गइदिनु होला।
बल्खुमा रहेका छौँ र बल्खुबाट हामी यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। अलिकति यता आइदिनु हुन र हामी बल्खुबाट यहाँहरूसँग जोडिएका छौँ। राप्रपाले जुन खबरदारी सभा गरेको छ, हामी कुराकानी क्रमलाई फेरि पनि जोड्न चाहन्छौँ। यहाँलाई न्युज 24मा स्वागत छ।
जति पनि स्वयंसेवकको लागि खट्नु भएको साथी छ हुनुहुन्छ, तपाईँहरूले एकजना बराबर एकजनालाई चाहिँ के अरे अथवा एक ठाउँबाट अर्को ठाउँसम्म जानको लागि मद्दत गर्नुहुनेछ।
यहाँलाई न्युज 24मा स्वागत छ।
सुनेन मैले।
यहाँलाई न्यूज 24मा स्वागत छ। कुन ठाउँबाट आउनुभयो?
दायाँ बायाँ रहनुभएको साथीहरूलाई प्रवेश गर्नको लागि त्यहाँ
नमस्कार, म बालाजुदेखि।
बालाजुदेखि। जस्तै आज राप्रपाले जुन खबरदारी सभा गरेको छ त्यसमा यहाँ आउनु भएको छ, यहाँसम्म यहाँ किन आउनुपर्ने परिस्थिति चाहिँ किन बन्यो?
व्यवस्थापन गर्नुहुनेछ। र सबैभन्दा लास्टमा रहनुभएका स्वयंसेवक साथी सुन्दै हुनुहुन्छ, जय राष्ट्रवाद।
होइन, यो दलीय तानाशाहीले यो मुलुकलाई एकदमै जर्जर अवस्थामा पुर्यायो।
पछाडिको साथीले हात उठाउनु भएन, जय राष्ट्रवाद। हेलो स्वयंसेवक साथीहरू, मलाई सुन्नुभयो?
यो देशको नागरिकहरूको इच्छा आकांक्षाहरू केही बुझ्न सकेन।
जय राष्ट्रवाद।
त्यो कारणले गर्दाखेरि अब चाहिँ यो दलीय तानाशाही ठिक नभएको हुनाले अब राज संस्था पुनर्स्थापना गरेर नेपाल र नेपालीको लागि हित हुने कामको लागि हामी यहाँ आएका हौँ।
ल, यसरी नै झन्डा माथि उठ्नुपर्छ, यसरी नै हात माथि उठ्नुपर्छ। हामी तपाईँसँग जति समय रहन्छौँ उत्सुकतापूर्वक एकदमै उच्च मनस्थितिका साथ रहन्छौँ।
राज संस्थाको पुनर्स्थापनासँग यहाँले भन्नुभएको छ सबै समस्या हल हुन्छ भन्नेमा यहाँहरू कसरी विश्वस्त हुनुहुन्छ?
यहाँलाई मैले यो सूचना जारी गरेँ। अब हामीले व्यवस्थापन गरेको कुर्सी धेरै बेर ढाल्नेवाला छैन।
होइन, यो मुलुक राजाले बचाएको मुलुक हो, शाहवंशीय राजाहरूले बनाएको मुलुक हो र शाहवंशीय राजाहरूले बचाएको यो मुलुक हो।
अब यहाँ व्यवस्थापन यो क्षेत्रमा खट्नुभएको, आजको कार्यक्रममा खट्नुभएको व्यवस्थापनमा खट्नुभएको सुरक्षाकर्मी प्रमुख र हाम्रो बागमती प्रदेश प्रमुखज्यूलाई तत्काल
त्यो कारणले गर्दा हामी नेपालीहरूलाई अब पूर्ण विश्वास छ कि यो मुलुकमा राज संस्था पुनर्स्थापना नभएसम्म नेपाल र नेपालीको हित हुँदैन भन्ने कुरा नेपाली जनताहरूले बुझिसकेको कारणले गर्दा हामी चाहिँ यो स्थानमा आजको दिनमा राज संस्था पुनर्स्थापना गर्नको लागि हामी सबै नेपालीहरू यहाँ उपस्थित भएका हौँ।
बसेर निर्णय गर्नुभन्दा अलिकति एक समय नै आधी घन्टा 15 मिनट 20 मिनट अगाडि नै यो हाम्रो भित्र व्यवस्थापन गरेको कार्यस्थल व्यवस्थापनमा के अरे भरिने काम भइसकेपछि कहाँ बस्ने भन्ने सम्बन्धमा समस्या नआउने गरी व्यवस्थापन मिलाइदिनु भनेर अनुरोध गर्दछु।
जस्तो अब यहाँहरूले त राज संस्थाको पुनर्स्थापनाको माग गर्नुभएको छ, यहाँहरूको त राज संस्थाप्रति आस्था छैन, तर आम नेपाली जनताले अब पनि वंशले राज गर्ने भन्ने कुरा कसरी चाहिँ स्वीकार गर्न सक्छ?
राष्ट्रिय झन्डा बोकेको साथीहरूले माथि उठाइदिनु होला, पार्टीको झन्डा बोकेको साथीहरूले माथि उठाइदिनु होला।
होइन, यो अहिलेको यो सरकारले या यो गणतन्त्रले सारा नेपालमा भ्रष्टाचार गरेको छ, बलात्कार गरेको छ, नेपाली नागरिकले न्याय नपाएको अवस्था छ।
झन्डा बोक्नुको अर्थ उठाउनु हो। यहाँहरू सबैलाई अनुरोध गरेँ र राष्ट्रवादी गीतले साथीले मनोरञ्जन गर्नुहुनेछ।
त्यो कारणले गर्दाखेरि र चौतर्फी भ्रष्टाचार एकदम मौलाएर गएको कारणले गर्दा र नेपालमा पढे लेखेका युवाहरू खाडीमा गएर बेल्चा हान्ने र चौकीदारी गर्ने बाहेक अरू केही नभएको हुनाले यो दलीय तानाशाहीको गतिविधि नेपाली जनताले छर्लङ्ग देखेको हुनाले त्यो कारणले गर्दा अब यी विदेशीका दलाल गणतन्त्रीहरूले नेपालीको लागि केही गर्दैन भनेर अब नेपाली जनताले राजा खोजिरहेको अवस्था छ।
गीत लाउनु, गीत लाउनुहोस्, एकछिन एउटा गीत लाउनुहोस्।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ आदरणीय दर्शकवृन्द, हामी बल्खुमा रहेका छौँ र राप्रपाले बृहत खबरदारी सभाको आयोजना गरेको छ र हामी बृहत खबरदारी सभामा बाट यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। हामी कुराकानी गरिरहेका छौँ। यहाँ चाहिँ नेपालको झन्डा, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका झन्डासहित उपस्थित हुनुभएको छ। हामी कुराकानी क्रमलाई पुनः जोड्न चाहन्छौँ। यहाँलाई न्यूज 24मा स्वागत छ। कुन ठाउँबाट आउनुभयो?
हजुर,
हजुर, कुन ठाउँबाट आउनुभयो? हजुरको नाम?
मेरो नाम ध्रुव आचार्य, म चन्द्रागिरीबाट।
जस्तै आज राप्रपाले जुन यो बृहत खबरदारी सभाको आयोजना गरेको छ, यसमा तपाईँको समर्थन चाहिँ किन?
मेरो त अब मेरो तर्फबाट भन्ने हो भने सम्पूर्ण नेपाली जनताले समर्पण के भन्छ समर्थन गर्नेवाला छन्। यो भनेको कुनै पार्टीको कुनै भनौँ आफ्नो स्वार्थको लागि लडाइँ होइन यो। यो लडाइँ भनेको देशमा सुशासन, जनधनको सुरक्षा र देश समृद्धितर्फ कसरी अगाडि बढाउने। समृद्धिको मतलब के हुन्छ भन्नुहुन्छ भने एकजना समृद्धि होइन, सम्पूर्ण देशवासी समृद्धि हुन पर्यो। दुई चारजना धनी भएर दुई चारजनाले पैसा कमाएर लाइफ बनाएर देश बन्नेवाला छैन। अब सम्पूर्ण नेपालीहरू अहिले विदेश जानुपर्ने स्थिति भएको कारण के होला होइन। हाम्रो आशा भनेको अब आउने दिनहरू नेपाली जनताले समृद्धि देख्नेछन् भन्ने आशाका साथ झन्डा बोकेर आएको छु।
जस्तै यहाँले अहिले देशमा भएको बेथितिको बारेमा कुरा गर्नुभयो होइन, जस्तै यहाँको राज संस्थाप्रतिको यहाँको आस्था चाहिँ के हो?
अब राजाको बारेमा कुरा गर्दाखेरि यो देश आज मात्र राजाले चला, आज 20 वर्ष राजा नभएको भएर देखियो। यो देश भनेको राजाकै हो होइन। हाम्रो राष्ट्र विश्वमा चिनिएको किङडम अफ नेपाल, किङडम हो, किङडम राज्य, किङडम हो भएको देश के भन्छ त्यसलाई अब होइन। यो चाहिँ अब राजा आवश्यक छ जस्तो मलाई लाग्छ। अब जनताले, किनभने हाम्रो सान भनेको टोपी लगाए जस्तै हो राजा होइन। जनतालाई टोपी चाहिन्छ, एउटा जनताको एउटा आस्था भनेको राजा हो भन्ने मलाई लाग्छ यो देशमा।
यहाँलाई व्यक्तिगत रूपमा पनि त्यो लाग्छ?
अलि बुझिनँ मैले।
यहाँलाई व्यक्तिगत रूपमा पनि त्यो लाग्छ कि राज संस्था चाहिँ राजा चाहिँ यो देशको आस्था हो भन्ने यहाँलाई व्यक्तिगत रूपमा पनि लाग्छ र आम जनताले चाहेको पनि यही हो भन्ने यहाँको बुझाइ?
मेरो व्यक्तिगत रूपले त अब राजा त आफ्नो ठाउँमा बस्नुहुन्छ जस्तो लाग्छ। त्यो 20 वर्षको लागि मात्र छोड्यो हो होइन, उहाँले थाहा पाइसक्नुभयो, आफ्नो ठाउँमा आउनुहुन्छ भन्ने आशा छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामी बल्खुमा रहेका छौँ र बल्खुमा राप्रपाले बृहत खबरदारी सभाको आयोजना गरेको छ। विशेष गरेर फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिने आह्वान गरेसँगै राजावादी दलहरू हौसिएका थिए र त्यसै गरी फागुन 25 गते पोखराबाट फर्कने क्रममा जुन जनलहर देखियो त्यस पछाडि झन् राजावादीहरू हौसिएर चैत 15 गतेको बृहत आन्दोलन, बृहत प्रदर्शन खबरदारी सभा भएको थियो र त्यस पछाडिको घटना पछाडि थोरै चलाएको राजावादी दलहरू फेरि अब चैत 26 गतेबाट निरन्तर रूपमा सडक आन्दोलन गर्ने भनेर घोषणा गरेका छन् र अब निरन्तर सडकबाट यो व्यवस्था परिवर्तनका लागि आफ्ना आवाजहरू उठाउने भनेर भनिरहेका छन्। हामी यहाँबाट कुराकानी गरिरहेका छौँ। राज संस्थाको पुनर्स्थापनाको माग किन उठ्यो भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ र अहिले विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम पनि जारी छ।
साथीहरू, सरस्वत यहाँहरूलाई मैले नमस्कार टक्राएँ। अब हामी हाम्रो प्रतीक्षाको घडी सकिएको छ।
यहाँले दृश्यमा पनि देखिरहनु भएको छ। यहाँ अहिले उपस्थिति छ राप्रपा का समर्थकहरू, त्यसै गरी राज संस्था समर्थकहरूको बल्खु आउने क्रम जारी छ र अब बिस्तारै नेताहरूको, शीर्ष नेताहरू, राप्रपाका शीर्ष नेताहरूको पनि यहाँ उपस्थिति हुने क्रम हामीले देखिरहेका छौँ र अहिले तयारी चलिरहेको छ र यो बृहत खबरदारी सभालाई राप्रपाले कसरी सुव्यवस्थित रूपमा बनाउन सक्छ र आजको जुन यो बृहत खबरदारी सभाबाट विशेष गरेर राज संस्थाको पुनर्स्थापना, कार्यकारी प्रधानमन्त्री, हिन्दू राष्ट्र लगायतका मागलाई आज राप्रपाले बल्खुको यो खबरदारी सभाबाट जोडतोडले उठाउने भएको छ र पछिल्लो समय देशमा भएको व्याप्त भ्रष्टाचार, बेथिति, विसङ्गति, बेरोजगारीका कुशासनका कुराहरू पनि राप्रपाले आज बृहत खबरदारी सभाबाट उठाउने भएको छ।
हामीले आम रूपमा आजको यस कार्यक्रममा सहभागी हुने जति पनि सहभागी मित्र हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न हामी आतुर छौँ र आउने क्रम जारी छ। स्वयंसेवक साथीहरूलाई, साथीहरू घाममा उभिनु भएको छ तर कुर्सीमा बस्नु भएको छैन। त्यो पछाडिको खाली कुर्सीमा पहिला मञ्चासन गराइदिनु हुन म अनुरोध गर्दछु। र दायाँ बायाँ रहनुभएका स्वयंसेवक साथीहरूलाई आउनुभएको अतिथि र सहभागी मित्रहरूलाई कार्यक्रम स्थलभित्र प्रवेशको लागि अनुरोध गरेँ र पार्टीका अध्यक्षज्यू लगायत नेतागणहरू आउने क्रम जारी छ। हामीले कार्यक्रमलाई मार्ग प्रशस्त गर्न र व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि मैले सभापतिको आसन ग्रहण गराएर यो मञ्चमा रहनुहुने आजका नेताजीहरूको नाम वाचन गर्न गइरहेको छु। यहाँहरूले त्यो नाममा मैले नाम लिएको नेताजीहरूलाई स्वयंसेवक साथीहरूले मञ्चासन गराउनुहुनेछ र यहाँ मञ्चमा रहनुभएका जे जति
हुन्छ, हामी बल्खुमा छौँ र हामी कुराकानी क्रमलाई फेरि पनि बढाउन चाहन्छौँ। यहाँलाई न्यूज 24मा स्वागत छ। कुन ठाउँबाट आउनुभयो?
हजुर,
नेताहरू हुनुहुन्छ उहाँहरूले
कुन ठाउँबाट आउनुभयो? हजुरको नाम?
चितवनबाट म दिनेश अधिकारी, चितवन।
सहज भूमिका खेलिदिनुहुनेछ। म आजको यस कार्यक्रमका बागमती प्रदेशका प्रमुख पूर्व मन्त्री विक्रम थापाज्यूलाई आजको सभापतित्व ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
जस्तै आज यो बृहत खबरदारी सभामा यहाँहरू आउनु भएको छ होइन, जस्तै राज संस्थाको पुनर्स्थापना लगायतका मागहरू चाहिँ यहाँले अघि सार्नु भएको छ। अहिले देशमा भएका जुन पनि खालका गतिविधिहरू छन् र नेताहरूको आचरण सुध्रिँदा चाहिँ यो व्यवस्था अब्बल व्यवस्था हुन सक्छ कि सक्दैन?
कार्यक्रमलाई व्यवस्थित रूपले अगाडि बढाउनको लागि मैले आधिकारिक रूपमा अगाडि बढाएँ र अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू लगायत अध्यक्षज्यूहरू आउने बेलामा फेरि एकपल्ट यो नाम प्रस्तुत हुनेछ।
यो हामीले चाहिँ यो गणतन्त्रको उसमा नै हामीले चाहिँ यो राज संस्था सहितको हिन्दू राष्ट्र राज संस्थाको माग लिएर हिँडेका छौँ र गणतन्त्र जनताहरूबाट ऊ भइसकेको छ, तपाईँ अफाप भइसकेको छ र त्यसको विकल्पमा चाहिँ राज संस्था सहितको हिन्दू राष्ट्र कायम गर्ने भन्ने आन्दोलनमा हामी सहभागी छौँ।
यहाँहरूलाई मैले अनुरोध गरेँ बागमती प्रदेशका सभापति श्री विक्रमबहादुर थापाज्यूलाई आजको सभापतित्व ग्रहण गरिदिनु हुन म अनुरोध गरेँ र
जस्तै आजको जुन यो खबरदारी सभाबाट चाहिँ जुन यो व्यवस्थामा चाहिँ दिन खोजेको यहाँले सन्देश चाहिँ के हुन्छ?
हामीले भ्रष्टाचार मुक्त नेपालको परिकल्पना गर्ने, जस्तो हाम्रो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हो भनेर उहाँले भन्नुभएको छ।
र उहाँको अनुमति अनुसार मलाई प्राप्त रहेको लिस्ट अनुसार म नेताजीहरूलाई मञ्चासन गराउँछु।
त्यस्तै गरेर भ्रष्टाचार मुक्त समुन्नत नेपालको चाहिँ परिकल्पनाको लागि सम्पूर्ण जनताहरूको चाहिँ यो आह्वानको एउटा चाहिँ आन्दोलन हो यो।
यहाँहरू सबैले विशेष गरेर स्वयंसेवक साथीहरूले यसमा सहयोग पुर्याइदिनु हुन म अनुरोध गर्दछु।
जस्तै यहाँहरूले अब अहिले देश चाहिँ सङ्कटतर्फ छ, सङ्कट उन्मुख छ, राजाले मात्रै देशलाई चाहिँ यो सङ्कटबाट चाहिँ मुक्ति गराउन सक्नुहुन्छ भनेर भन्नुभएको छ।
वरिष्ठ नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता उपाध्यक्ष
ठ्याक्कै देशमा अहिलेको आइपरेको सङ्कट चाहिँ के हो?
माननीय बुद्धिमान तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ।
यहाँले के सङ्कट देख्नु भएको छ?
अब हामीले के देखिरहेछौँ भने हिजो राजाको व्यवस्था पनि देख्यौँ र राजाले चाहिँ गणतन्त्र तपाईँको स्वतःस्फूर्त उहाँले दिनुभएको हो।
साथीहरू, ताली तपाईँले जति बजाए पाउनुहुनेछ आज। त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय विक्रम पाउन्डेज्यूलाई अनुरोध गरेँ
12 बुँदे समझदारीमा पनि राजा हटाउने, हिन्दू राष्ट्र हटाउने भन्ने कुनै पनि यो एजेन्डा थिएन। उनीहरूले झुक्क्याएर चाहिँ तपाईँको गणतन्त्र ल्याएका हुन् र राजाले चाहिँ तपाईँको अहिलेसम्म उहाँले हेरेर बसिरहेको अवस्था थियो। अब देश चाहिँ तपाईँको उँधो गतितिर लागिसकेपछि अब देशलाई केही न केही गर्नुपर्छ भन्ने तरिकाले राजा आउनु खोजे होइन कि हामी स्वतःस्फूर्त राजा आयो देश बचाऊ भनेर हामी लागेको र गणतन्त्रवादीहरूले देश लुटिसके र अब देश खोक्रो भइसक्यो भनेर अब हामी नै आफै चाहिँ राजालाई ल्याएर तपाईँको एउटा सबल नेतृत्व गर्न खोजेको।
र यदि आइसक्नुभएका नेताजीहरू मैले नाम लिइरहेको छु, मञ्चमा आइदिनु होला, होइन भने फेरि पनि हामी मञ्चासन गराउनेछौँ। त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय ध्रुवबहादुर प्रधान, माननीय ध्रुवबहादुर प्रधानज्यूलाई अनुरोध गरेँ।
जस्तै सङ्घीयताको खारेजी पनि यहाँहरूको मागभित्र पर्छ होइन, त्यस लगायतका विभिन्न मागहरू यहाँले राख्नु भएको छ। विभिन्न 40 बुँदे त यहाँले कार्यकारी प्रधानमन्त्रीदेखि लिएर सबैलाई बुझाइ नै सक्नु भएको छ।
त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय रोशनी कार्कीज्यूलाई अनुरोध गरेँ।
तर जस्तै अहिले 5 वर्ष पछाडि, अबको 2 वर्ष पछाडि इलेक्सन हुँदाखेरि चाहिँ जनताकै हातमा भएको मताधिकार त जनताकै हातमा छ नि त।
रोशनी कार्कीज्यू, माननीय रोशनी कार्कीज्यू। त्यसै गरी वरिष्ठ उपाध्यक्ष श्री रविन्द्र मिश्र अहिले प्रहरी प्रशासनले अन्यायपूर्वक रूपमा
यो यहाँले आफ्नो मताधिकार प्रयोग गरेर नेताहरूलाई चाहिँ के अरे संसदभित्र छिर्न नदिने यहाँहरूको अधिकार त यहाँहरूसँगै रहन्छ नि होइन?
अब एउटा कुरा के हुन्छ भने हामीले हिजो पनि यी गणतन्त्रवादीहरूले आन्दोलनको माध्यमबाटै उनीहरूले गणतन्त्र ल्याएका हुन्।
हिरासतमा राखेको अवस्था छ। हामी उहाँको छिटोभन्दा छिटो रिहाईको लागि प्रतीक्षारत छौँ।
उनीहरूले बाजा बजाएर तपाईँको चाहिँ आन्दोलन नगरिकन गणतन्त्र आएको होइन र राजाले स्वतःस्फूर्तमा दिएको गणतन्त्र हो।
यसै गरी वरिष्ठ नेता रविन्द्र मिश्रज्यू, उहाँ पनि अन्यायपूर्ण रूपमा प्रहरी हिरासतमा हुनुहुन्छ।
अब हामीले चाहिँ त्यो गणतन्त्र अभाव सिद्ध भइसकेपछि चुनावको माध्यमबाट होइन कि अब हामीले जसरी आन्दोलनको माध्यमबाट अब ढिलो भइसकेको छ, अब राष्ट्र तपाईँको चाहिँ विखण्डनतिर गइसकेको छ।
उहाँको छिटोभन्दा छिटो रिहाईको हामी कामना गर्दछौँ। यसै गरी उपाध्यक्ष श्री हेमजङ गुरुङज्यूलाई अनुरोध गरेँ।
त्यसले गर्दा तपाईँहरू पत्रकार बन्धुहरूले के बुझ्नुपर्छ भने देशको अवस्था तपाईँहरूले सार्वजनिक गर्नुहोस्। हिजो तीन कुनेको घटनाहरू पनि तपाईँहरूले सार्वजनिक गर्नुहोस्।
यसै गरी पार्टीका उपाध्यक्ष श्री मुकुन्द श्याम गिरीज्यूलाई अनुरोध गरेँ।
अब जसरी हिजो तपाईँहरू गणतन्त्रको पक्षमा तपाईँहरू लाग्नु भएको थियो, त्यस्तै गरेर अब राजतन्त्रको पक्षमा र राष्ट्र तपाईँको बचाउने पक्षमा पत्रकार मित्रहरू पनि लाग्नुहोस् भन्ने हामी आग्रह गर्छौँ।
यहाँ वरिष्ठ नेता उपाध्यक्ष मान्य रोशन कार्की हुनुपर्ने, रोशनी कार्की भएछ,
जस्तै अब यहाँहरूले विभिन्न माग राख्नु भएको छ। अब 24-15 घटनामा चाहिँ रविन्द्र मिश्र, उपाध्यक्ष रविन्द्र मिश्र, त्यसै गरी धवल शमशेर, माननीय धवल शमशेरलाई पनि पक्राउ गरेर राखेको छ।
माफ मागे। त्यसै गरी मुकुन्द श्याम गिरी, उपाध्यक्ष श्री उद्धव पौडेलज्यू, उपाध्यक्ष श्री दिल विकास राज भण्डारी,
अब यहाँहरूले सरकारले जिम्मेवारी लिनुपर्छ भनेको छ, सरकारले यहाँहरूले जिम्मेवारी लिनुपर्छ भनेर भनेको छ। यो आरोप प्रत्यारोप चाहिँ कति चलिरहन्छ?
केन्द्रीय सल्लाहकार समिति अध्यक्ष श्री निरञ्जन थापाज्यू,
एउटा कुरो म त्यो जुन तीन कुनेको घटना थियो त्यो घटनाको प्रत्यक्षदर्शी पनि म हो। त्यसले गर्दाखेरि त्यो घटना चाहिँ तपाईँको हाम्रो राजावादीको आन्दोलनबाट त्यो घटना घटेको होइन।
महामन्त्री डाक्टर
त्यो घटना चाहिँ तपाईँको टियर ग्यासहरू छोडेर जबरजस्ती घटना भएको हो।
धवल शमशेर तल पनि भन्नुहुन्छ, धवल शमशेरज्यू, धवल शमशेर अहिले अन्यायपूर्ण प्रहरी हिरासतमा हुनुहुन्छ।
त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको यो राष्ट्रका तपाईँका चाहिँ यिनीहरू गणतन्त्रवादीहरूले जिम्मा दिनुपर्छ भन्ने मैले सोचिरहेको छु।
मैले अघि मिश्रज्यूको पनि कुरा गरिसकेँ। र त्यसै गरी महामन्त्रीज्यू श्री कुन्ती कुमारी साईज्यूलाई अनुरोध गरेँ।
हुन्छ, यहाँ धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूसँग बल्खुबाट जोडिएका छौँ र यहाँले दृश्यमा देखिरहनु भएको छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल यति बेला बल्खु आइसक्नु भएको छ।
महामन्त्री श्री राजेन्द्र गुरुङज्यू, महामन्त्री श्री प्रहलाद प्रसाद शाहज्यू, महामन्त्री श्री शरदराज पाठकज्यू, कोषाध्यक्ष श्री नीलकण्ठ काफ्लेज्यू, प्रदेश अध्यक्ष श्री राम थापा कोशी प्रदेश, प्रदेश अध्यक्ष श्री भरत गिरी मधेस, प्रदेश अध्यक्ष श्री पञ्चराम गुरुङ गण्डकी, प्रदेश अध्यक्ष श्री प्रदीप कुमार उदय लुम्बिनी, प्रदेश अध्यक्ष श्री दीपबहादुर साई कर्णाली, प्रदेश अध्यक्ष श्री धर्मराज जोशी सुदूरपश्चिम।
र्याली सहितको नेतृत्व गरेर यति बेला राजेन्द्र लिङ्गदेल बल्खुको कार्यक्रम स्थलमा प्रवेश गरिरहनु भएको छ र हामीले यहाँलाई दृश्यमा पनि देखाइरहेका छौँ। आज उहाँले यस खबरदारी सभालाई सम्बोधन गर्ने विशेष कार्यक्रम रहेको छ र उहाँसँगै अन्य नेताहरू र त्यसै गरी पदाधिकारीहरूको पनि बल्खुमा आउने क्रम जारी छ। माननीय राजेन्द्र प्रसाद लिङ्गदेल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल यति बेला बल्खुमा आइसक्नु भएको छ र उहाँले आजको यो बल्खुको खबरदारी सभालाई विशेष गरेर उहाँले सम्बोधन गर्नुहुनेछ र उहाँले आजको यस खबरदारी सभाबाट यस व्यवस्था परिवर्तन गर्नुपर्ने र त्यसै गरी सङ्घीयताको खारेजी, त्यसै गरी राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र कायम हुनुपर्ने लगायतका मागहरू आजको यस खबरदारी सभाबाट चाहिँ उठ्नेछ।
यसै गरी मञ्चमा यसपछि यथास्थानमा यहाँ मैले यो मञ्च व्यवस्थापन गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गरेर यहाँ मञ्चासन गराएँ र केन्द्रीय अध्यक्षज्यू लगायत अरू तीनजना हाम्रो नेताजी अनि मूल समारोह समितिका जनआन्दोलन मूल समारोह भनिसक्यो, मूल समारोह आन्दोलन समितिका संयोजक ऋषि जगमान पराठा जगमान गुरुङ आउँदै हुनुहुन्छ।
हामीले देखिरहेका छौँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल यति बेला खबरदारी सभामा आइपुग्नु भएको छ।
म उहाँलाई मञ्चासन गराउने नै छु। यसरी नै हाम्रो कार्यक्रममा एकबद्ध जनाएर आजको यस कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण राष्ट्रवादी सङ्घ संस्था र समितिका साथीहरूको उहाँको लिस्ट प्राप्त हुँदैछ। भइसकेपछि म यहाँ नाम वचन गर्नेछु। अहिलेलाई।
राप्रपाको खबरदारी सभा बल्खुबाट हामी यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। तपाईँले हाम्रो टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल यति बेला लिङ्गदेन यति बेला बल्खुमा आइपुग्नु भएको छ र आजको यस खबरदारी सभालाई उहाँले विशेष रूपमा सम्बोधन गर्नुहुनेछ र त्यसै गरी विभिन्न स्थानबाट निक्लेका र्यालीहरू पनि यति बेला बल्खु आउने क्रम जारी छ र अहिले विशेष गरेर गणतन्त्रले वित्तीय क्षेत्रमा र त्यसै गरी सार्वजनिक क्षेत्रमा भएका भ्रष्टाचार र कुशासनका विरुद्धमा आज राप्रपाले विशेष गरेर यस विषयलाई उठान गरिरहेको छ र तीन कुनेमा भएको घटनामा निष्पक्ष न्यायिक आयोग गठन गरेर त्यो घटनाको छानबिन हुनुपर्छ भन्ने नै राप्रपाको माग रहेको छ र विभिन्न स्थानबाट यति बेला बल्खु आउने क्रम जारी छ।
साथीहरू, यस कार्यक्रम स्थलमा प्रवेश गर्न लागिरहनु भएको छ जुलुस सहित। साथीहरू, त्यो मञ्चपट्टि व्यवस्थापन गर्नु होला। यो कार्यक्रम स्थलपट्टि व्यवस्थापन पुरा गरिदिनु होला स्वयंसेवक साथीहरू। साथीहरू जय राष्ट्रवाद, साथीहरू जय राष्ट्रवाद। यो साइडमा कुर्सीमा बसाइदिनु होला साथीहरू। स्वयंसेवक साथीहरू कुर्सीमा राखिदिनु होला। अनि हाम्रो र्यालीहरू अहिले निर्धारित गरेका आफ्ना क्षेत्रबाट र जिल्लाबाट आउनुभएका साथीहरू निर्धारित ठाउँबाट यो कार्यक्रम स्थलतिर आउँदै हुनुहुन्छ।
नेताहरूले अगुवाई गरेको र्याली यति बेला काठमाडौँ आइपुगी सकेको छ र विशेष गरेर आउने क्रम जारी छ।
हामी उहाँहरूलाई क्रमबद्ध रूपमा सकेसम्म उहाँहरूको सहभागिता र उहाँको जिल्ला सङ्घ संस्थाको नाम सम्बन्ध खुल्ने गरी सहभागिताका लागि स्वागत गर्नेछौँ। यहाँले यो कार्यक्रममा सहभागी रहनु आउने सम्पूर्ण साथीहरूलाई ताली बजाएर सहयोग गरेर पुर्याउनु हुनेछ। साथीहरू, यो साइडमा थोरै स्वयंसेवक साथीहरू कम भएको महसुस गरेको छु मैले दायाँपट्टि, र क्यामेराम्यानहरूको वरिपरि साथीहरूले जुन प्रकारले बसिरहनु भएको छ, थोरै साइड खाली गरिदिनु होला र पानी भएको, पिउने पानी भएको ठाउँलाई खुला राखिदिनु होला।
अहिले बल्खुमा खबरदारी सभाका लागि राप्रपाका समर्थकहरू र त्यसै गरी राज संस्थाप्रति आस्था राख्ने समर्थन गर्ने राजावादी समूहहरू पनि यति बेला बल्खुमा आइपुग्नु भएको छ र नेताहरूको आउने क्रम पनि जारी छ।
र पछाडि कुर्सी स्वयंसेवक साथीहरूले त्यो कुर्सी खाली कुर्सीमा बसिदिन अनुरोध गरिदिन अनुरोध गर्दछु।
हामीले भर्खरै मात्रै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन यहाँ आउनु भएको हामीले यहाँलाई दृश्यमा पनि देखायौँ।
र कुलेश्वरबाट आउने, कालीमाटीबाट आउने, बल्खुबाट आउने साथीहरूलाई सहजै रूपमा सुरुमै यो आमसभा प्रवेश स्थलमा प्रवेश गराइदिनु हुन अनुरोध गर्दछु।
राजेन्द्र लिङ्गदेन यति बेला बल्खु आइसक्नु भएको छ र त्यसै गरी अन्य नेताहरूको पनि आउने क्रम जारी छ। कालीमाटी, बल्खु लगायतका क्षेत्रबाट र्याली आउने क्रम अझै पनि जारी छ र अहिले नेताहरूको पनि नेताका नेता र शीर्ष नेताहरू र कार्य
यता पछाडि कलङ्की, खसी बजार लगायत किर्तिपुरबाट आउने साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ। यहाँहरूलाई मैले नामै सहित यहाँ प्रवेशको यहाँहरूलाई चाहिँ नाम सुनाउने नै छु र प्रवेशको बेलामा स्वागत गरिदिनु हुनेछ।
पदाधिकारी, राप्रपाका पदाधिकारीहरू पनि यति बेला बल्खु आउने क्रम जारी छ र बल्खुमा अहिले नेपालको झन्डा र त्यसै गरी राप्रपाको झन्डा सहित यति बेला उहाँहरू यहाँ आउने क्रम जारी छ।
अब साथीहरूलाई सीमित साथीहरू अगाडि नाचगानको लागि हुनुहुन्छ भने अर्कै कुरा, नत्र भने स्वयंसेवक साथीले अनावश्यक रूपमा यो अगाडिको ठाउँलाई चाहिँ के अरे मिलाइदिनुहोस्, त्यहाँ भद्रगोल नहोस्। र स्वयंसेवक साथीहरूले आफ्नो ठाउँमा त्यहीँ ताली बजाउने, त्यहीँ नाच्ने साथी हो। ल साथी, राष्ट्रपति गीत एकैछिन।
आजको यो बृहत खबरदारी सभालाई विशेष गरेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्बोधन गर्ने कार्यक्रम रहेको छ र उहाँसँगै अन्य शीर्ष नेताहरूले पनि आजको यस खबरदारी सभालाई चाहिँ उहाँहरूले सम्बोधन गर्नुहुनेछ। आज बल्खुमा रहेको यो बृहत खबरदारी सभाबाट राजसंस्थाको पुनर्स्थापना, हिन्दू राज्य, सङ्घीयताको खारेजी लगायतका मागहरू उहाँहरूले आज यस खबरदारी सभाबाट उठाउनुहुनेछ। हामी यहाँहरूलाई बल्खुको दृश्य देखाइरहेका छौँ। बल्खुमा राप्रपाको